छिटो है।
गाई छैन कहाँबाट
बाबु ल बाबु।
हामी टिकाको चाहिँ लाइन निस्नु पर्यो। दाजुभाइहरूलाई टिका दुखाइ दुखाइ टिकाको चाहिँ लाइन निस्नु पर्यो अब।
मर्ला।
दिदीबहिनी सबै आउँछ, दिदीबहिनी सबै आउँछ।
हामी रामेछापको टोली हो नि त। ल म भन्छु है, यो अगाडि जानेहरूको मतलब भएन नै त बाँकी छ। हल्का पिकअप लिनु त, हल्का बिस्तारै, धेरै भयो धेरै भयो धेरै भयो। यतिको ठिक छ है अहिले। अब बिचबिचमा लानु त, बिचबिचमा हो।
छ। पक्ने हामी पक्ने
हामी पछि अब
पछि हो। सबै पासिङ हुँदैछ, कस्तो राम्रो सर्ट भेटिरहेछ। बाइक स्टार्ट गर्दै गर्नु।
यही नै अब टाइट हुन्छ अब होइन।
लाइनमा
यो चाहिँ नेवारहरूको न्हुदँया भिन्तुनाको 1132 को उपलक्ष्यमा हामीले आयोजना गरेको काठमाडौँबाट यहाँसम्मको लागि। यसको मूल उद्देश्य भनेको एउटा न्हुदँया भिन्तुना नयाँ वर्ष चाहिँ पहिला पहिला नेवारको मात्रै वर्ष भनिन्थ्यो, अब नेवारको होइन सम्पूर्ण नेपालको वर्ष भनेर चाहिँ हामीले यो एउटा सूचना दिनको लागि र काठमाडौँमा बसेको नेवार र बाहिर बसेको नेवारहरूको अवस्था कस्तो छ र त्यो संस्कारलाई एक आपसमा काठमाडौँको संस्कार यहाँलाई, यहाँको संस्कारलाई त्यो पहिचान गराउनको लागि र नेवार संस्कृतिको चाहिँ जानकारी गराउनको लागि गरेका हौँ। यो हामीले खास भोज गरेको होइन, यो हामीले एक आपसको बिचको चाहिँ सौहार्द वातावरणमा यहाँको संस्कारहरूसँग चाहिँ आदान प्रदान गरेका हौँ। हामी काठमाडौँबाट आयोजना गरेको यसमा यो नेवारकोहरूको न्हुदँया भिन्तुना 1132को उपलक्ष्यमा काठमाडौँको नेवार साथीहरूलाई रामेछापमा ल्याएर रामेछाप र काठमाडौँको नेवारहरूको बिचको भएको संस्कारहरूलाई एक आपसमा आदान प्रदान गर्ने हिसाबले यसलाई आयोजना गरेका हौँ।
नेपाल संवत लाई राष्ट्रिय संवत भनेर सरकारले मान्यता दिइसके पश्चातको एउटा अवस्था र यो नेपाल संवतलाई राष्ट्रिय संवतको मान्यता दिनुपर्छ भनेर हामीले गरिआएको आन्दोलनको कडीलाई जोड्दाखेरि हामी चाहिँ के बुझ्छौँ भने एउटा उत्साह, एउटा लहर जुन किसिमको चाहिँ यो देशमा चाहिँ आयो, त्यसले गर्दाखेरि नेपाल संवतको प्रचार प्रसारमा टेवा दिनका निम्ति धेरै किसिमका क्रियाकलापहरू, कार्यक्रमहरूको आयोजनाहरू भए। अनि हाम्रो संस्थाले चाहिँ यो नेपाल संवतको प्रचार प्रसारको क्रममा विभिन्न किसिमका कार्यक्रमहरूको आयोजना गर्दा पनि यो मोटरसाइकलको जुन यो र्‍याली गर्ने एउटा परम्परा हामीले बसाल्यौँ, त्यसले गर्दाखेरि काठमाडौँभन्दा पनि पर बसेका हाम्रो समुदायका सदस्यहरूसँग एक किसिमको भेटघाट र एउटा चाहिँ सद्भावको आदान प्रदान र यो शुभकामना आदान प्रदान गर्ने र यो एक किसिमको राष्ट्रिय संवतको प्रचार प्रसार पनि हुने र साथै काठमाडौँको संस्कृति र बाहिरी जिल्लामा बसेका हाम्रा समुदायका सदस्यहरूले जुन अङ्गीकार गरिआएका संस्कृतिसँगको बिचको एउटा मेलमिलाप गर्ने हामीले एउटा जुन जमर्को गर्दै आएका छौँ।
सुरुमा यही ल्याउनु त।
बहिनी।
बनाइदिने महान जसले कार्यक्रम तयार गरिदिन्छ नि।
अन्य आमन्त्रित पाहुनाहरूलाई क्रमैसँग आफ्नो उस तरिकाले क्रमैसँग महान शहीद गङ्गालालको फोटोमा माल्यार्पण गरिदिनु हुन अनुरोध गर्दछु। कमरेड पुष्पलाल श्रेष्ठको जन्मस्थानमा हामी कम्युनिस्ट पार्टीका संस्थापक कमरेड पुष्पलालको जन्मस्थलमा उपस्थित छौँ। अन्य विशिष्ट पाहुनाहरूलाई पनि हाम्रा सभासद कमरेड तारानारायण श्रेष्ठ, त्यस्तै नेवा देह दबूका अध्यक्ष नरेश ताम्राकार, साथै
उहाँले यसो घुमेर जानुहुन्छ नि, नभए यसो घुमेर जानुहुन्छ नि उहाँ।
श्रेष्ठको प्रतिमा।
कार्यक्रम सुरु हुनुभन्दा अगाडि हाम्रो यो मञ्चमा बस्नुभएका दाजुभाइ तथा दिदीबहिनीहरू कृपया यो मञ्च स्टेजभन्दा बाहिर, यो डोरीभन्दा बाहिर बसिदिनु हुनको लागि म उहाँहरू सबैलाई आग्रह गर्दछु। रामेछाप बजार स्थित हालै मात्र निर्माण भएको कालिका निशान भगवती मन्दिरको धार्मिक स्थलको रूपमा प्रचार प्रसार गराउने उद्देश्यले हामीले यो मोटरसाइकल र्यालीको आयोजना गरेका थियौँ र यो मोटरसाइकल र्यालीमा विशेष गरी काठमाडौँवासी दाजुभाइ तथा दिदीबहिनीहरूले यो प्रचार प्रसारको अभियानलाई साथ दिन आउनुभएको छ। सबभन्दा पहिला म हामी रामेछापवासीहरूको तर्फबाट उहाँहरू सबैलाई हार्दिक स्वागत अभिवादन गर्न चाहन्छु। यो रामेछाप जिल्लाको रामेछाप बजार 203-4 वर्षको एउटा अस्तित्व बोकेर बसेको रामेछाप बजार थियो। अब राज्यको पनि केन्द्रबिन्दु होस्, यो रामेछाप बजारलाई धार्मिक स्थलको रूपमा विकसित गर्नको लागि अभियान चलाउन सकोस् भन्ने अभिप्राय पनि हाम्रो यो र्यालीले लिएको थियो। काठमाडौँदेखि रामेछापसम्म विभिन्न भागहरू समेट्दै प्रचार प्रसार गर्दै आउनुभएको छ र उहाँहरू हिजो मात्रै यस स्थलमा आइपुग्नु भएको छ र आज हामी त्यसै अवसरमा यो विविध जानकारी गराउने उद्देश्यले यहाँहरू समक्ष विशेष सभा गर्न गइरहेका छौँ र यो विशेष सभा पछाडि हाम्रो सांस्कृतिक कार्यक्रम रहनेछ र यहाँहरूलाई भरपुर मनोरञ्जन र यो हाम्रो व्यापक प्रचार प्रसार अभियान को कार्यक्रम भएकोले यहाँहरूले पनि सुन्नुभएका कुराहरू यो प्रचार प्रसार अभियानलाई अझ आफूभन्दा बाहिर पनि व्यापक रूपमा प्रचार प्रसार गरौँ भन्ने हाम्रो यो अभियानलाई तपाईँहरूले पनि साथ दिनुहुन आग्रह गर्दछु। विशेष सभाका अध्यक्ष तथा यस कार्यक्रम आयोजक संस्था नारायण बाबु स्मृति प्रतिष्ठानका अध्यक्ष श्री नरेश बाबु श्रेष्ठज्यूलाई अध्यक्षता ग्रहण गरिदिनु हुनको लागि म यहाँ हार्दिक आमन्त्रण गर्दछु। आजको यस विशेष सभाका प्रमुख अतिथि माननीय सभासद श्री तारानारायण श्रेष्ठज्यूलाई पनि आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। विशिष्ट अतिथि श्री त्रिजङ्गन ब्यारेक रामेछापका गणपति विष्णु कुमार खड्काज्यूलाई पनि आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। आसन ग्रहणकै क्रममा विशिष्ट अतिथिको रूपमा नेवा देया दबुका अध्यक्ष नरेश ताम्राकारज्यूलाई पनि हार्दिक आमन्त्रण गर्दछु। यसै गरी विशिष्ट अतिथिको रूपमा नेपाल खड्गी सेवा समितिका अध्यक्ष तथा नेवा भोलन्टियर्स काठमाडौँका अध्यक्ष श्री मनोज नेवा खड्गीज्यूलाई पनि यहाँ आसन ग्रहणको लागि हार्दिक आग्रह गर्दछु। सिन्हा स्वाखलाका अध्यक्ष श्री निरन श्रेष्ठज्यूलाई पनि विशिष्ट अतिथिको रूपमा आसन ग्रहणको लागि यहाँ हार्दिक आग्रह गर्दछु। नेपाल भाषा मङ्गा खलाका अध्यक्ष श्री किरण शाक्यज्यू, गङ्गालाल क्लब काठमाडौँका अध्यक्ष श्री दिगम्बर श्रेष्ठज्यूलाई पनि अतिथिको रूपमा आसन ग्रहणको लागि हार्दिक आग्रह गर्दछु। र यसै गरी नेपाल खड्गी सेवा समिति महासचिव श्री अमिर शाहीज्यूलाई पनि अतिथिको रूपमा यहाँ आग्रह गर्दछु। यसै गरी नेवा देया दबु राष्ट्रिय परिषद सदस्य श्री हिम्मत सिंह लेकालीज्यूलाई पनि अतिथिको रूपमा आसन ग्रहण गर्न आग्रह गर्दछु। श्री जितेन्द्र विलास बज्राचार्यज्यूलाई पनि यहाँ आमन्त्रण गर्दछु। त्यसै गरी नेवा देया दबु काठमाडौँ अध्यक्ष नुच्छेकाजी महर्जनलाई पनि यहाँ आसन ग्रहणको लागि आग्रह गर्दछु। आसन ग्रहणकै क्रममा नेकपा माओवादीका प्रतिनिधिज्यूलाई पनि यहाँ अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुन हार्दिक आग्रह गर्दछु। आसन ग्रहणकै क्रममा नेपाली काङ्ग्रेसका प्रतिनिधि ज्यूलाई पनि यहाँ अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुन म आग्रह गर्दछु। आदिवासी जनजाति महासङ्घ अध्यक्षलाई पनि अतिथिको रूपमा आसन ग्रहणको लागि यहाँ आग्रह गर्दछु। आसन ग्रहणकै क्रममा गौरीशङ्कर बहुमुखी क्याम्पस श्री निरबहादुर कार्कीज्यूलाई पनि यहाँ अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुन हार्दिक आग्रह गर्दछु। यसै गरी भङ्गरी मावि प्रह श्री कृष्ण भक्त श्रेष्ठज्यूलाई पनि आसन ग्रहणको लागि यहाँ आग्रह गर्दछु। र आसन ग्रहणकै क्रममा बजार व्यवस्थापन समिति अध्यक्ष गौतम श्रेष्ठज्यूलाई पनि यहाँ आसन ग्रहणको लागि आग्रह गर्दछु। सम्पूर्ण पदाधिकारीज्यूहरूलाई, अतिथिज्यूहरूलाई ब्याज वितरण गरिदिनु हुनको लागि म शारदा श्रेष्ठज्यू र ममिता श्रेष्ठलाई आग्रह गर्दछु। बाल मन्दिर प्राधिका सरहरू आफ्नो बच्चाहरू कृपया यहाँ अगाडि ल्याइदिनु हुन आग्रह गर्दछु। जिल्ला भू संरक्षण कार्यालय प्रमुखज्यूलाई पनि आसन ग्रहणको लागि आग्रह गर्दछु। न्हुदँया भिन्तुना मोटरसाइकल र्यालीको विशेष सभा हुन गइरहेको छ र यो विशेष सभाको उद्घाटन सुकुन्दा प्रज्वलन गरी प्रमुख अतिथिज्यूबाट उद्घाटन गरिदिनु हुनको लागि म हार्दिक आग्रह गर्दछु। रामेछाप बजारलाई केही होस् भनेर काठमाडौँदेखि रामेछापसम्म यहाँहरूले यात्रा गरिदिनु भएको छ र त्यसैको लागि हामी यहाँहरूलाई हाम्रो सम्पूर्ण रामेछापवासीहरूको तर्फबाट आफ्नो स्वागत मन्तव्य राखिदिनु हुनको लागि समाजसेवी श्री कृष्णराम श्रेष्ठज्यूलाई स्वागत मन्तव्य राखिदिनु हुन यहाँ हार्दिक आग्रह गर्दछु।
यस सभाका सभापतिज्यू, यस सभाका प्रमुख अतिथि संविधान सभाका मान्य सदस्य तारानारायण श्रेष्ठज्यू, अन्य विशिष्ट व्यक्तित्वहरू, यस सभामा सहभागी हुनुभएका मेरा प्यारा प्यारा दाजुभाइ तथा दिदीबहिनीहरू, रामेछापवासी र मेरो तर्फबाट हार्दिक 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 स्वागत गर्दछु। म भाषाको आधारमा नेवारी भाषा ज्यादै कम बोल्छु, त्यसकारणले म पर्वतै भाषा नेपाली भाषामा नै म यहाँहरू समक्ष मेरा मनमा लागेका दुई चार कुरा राख्दछु। आदरणीय सभासद, मान्य सदस्यज्यू, हजुरको समूह उपस्थितिमा यही गएको गाउँ परिषदमा नेपाललाई सन् 2011लाई पर्यटन वर्ष घोषणा भयो। हजुरलाई मैले बिन्ती गरेको थिएँ, रामेछाप डाँडामा त किन एउटा पनि पर्यटक देखिँदैन, कोहीले त परे जाओस्, हामी नेपाली पनि किन आएन, हाम्रो होटलमा किन बसेन भनेर हजुरलाई मैले बिन्ती चढाएको थिएँ। आज सन् 2011 नोभेम्बर महिनामा हाम्रा नेपालका भिन्तोना साथीहरूले र यस आयोजकका साथीहरूले रामेछापमा यत्रो रमाइलोसँग काठमाडौँको बसन्तपुरबाट मोटर र्‍याली ल्याई धुमधामका साथ रामेछाप डाँडालाई जगमगाई हामी पिछडिएका रामेछापवासीलाई तपाईँहरूले जुरुक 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 उठाउनुको यो सुखद उपलक्ष्यमा म रामेछापवासी, आयोजक समिति र मेरो तर्फबाट पुनः हार्दिक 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 स्वागत गर्दछु। अब म यो देश, यो राज्य, हाम्रो देशमा पहिला शाह खानदानले राज्य सञ्चालन गरेको थियो। त्यसपछि हाम्रा देशमा श्री तीनको जन्म भयो, जस्तो जङ्गबहादुरले ल्यायो। उहाँहरूको जहाने शासनले हामी नेपालीलाई दास तुल्यायो, नोकर तुल्यायो, जहिले कहिले पनि न सभामा उपस्थित हुन सक्ने, न कुनै कुरा व्यक्त गर्न सक्ने। त्यस कारणले हाम्रा यस रामेछाप भङ्गेरीको पवित्र माटोमा हाम्रा देशका वीर शहीद गङ्गालाल श्रेष्ठको विक्रम सम्वत 2075 सालमा 1975 सालमा जन्म लिनुभयो र उहाँले 7-8 वर्ष यसै ठाउँमा बिताउनु भयो। उहाँको पिताजी भक्तलाल श्रेष्ठ रामेछापको मालपोत हाकिम थियो। त्यसै कार्यकालमा जन्मैदेखि उहाँ निकै नै खडा जङ्गी, देशमा केही चाहिन्छ भने बालकालदेखि नै गर्दै जानुभयो। विक्रम सम्वत 1997 सालमा हाम्रो देशमा राणा चाहिँदैन, जहान्य शासन चाहिँदैन, हामी नेपालीले प्रजातन्त्र चाहियो, हामीले पढ्नु पाउनुपर्छ, हामीले बोल्नु पाउनुपर्छ, हाम्रो देशको माटोले जे पनि गर्न पाउँछ भनेर उहाँले एउटा कदम चाल्नुभयो। त्यो कदम चालेको उपलक्ष्यमा त्यस बेलाका शासक जुद्ध शमशेरले उहाँलाई पक्रेर जेलमा राख्नुभयो। त माफ माग, त माफ माग भन्दा म माफ माग्दिनँ, मेरो जनता मेरो देश जहिले पनि स्वतन्त्र हुनुपर्छ, भइरहनुपर्छ, देशमा विकास गर्नुपर्छ भनेर उहाँले जिद्दी गर्नुभयो। र विक्रम सम्वत 1997 साल माघ 14 गते सोहा भगवतीमा लगेर उहाँलाई मृत्युदण्ड दिने तयार गर्नुभयो। माफ माग, माफ माग भन्दा उहाँ माफ माग्नु भएन र उहाँका परिवार, उहाँका श्रीमती हसिना श्रेष्ठलाई ल्याएर जुन गर्भवती थियो, डेलिभरी केसमा उहाँ हुनुहुन्थ्यो, उहाँले रोएर माफ माग भन्दा पनि तिमीहरूले भनेर म मान्दिनँ। उहाँको पिताजी भक्तलाल ल्याउनु भयो, उहाँले पनि सक्नु भएन, मान्नेन। त्यसकारणले हेर्न रे तेरो बाउ जुद्धले आदेश दिएको छ भने मेरो छातीमा गोली हान भनेर गङ्गालालले भनेको थियो। त्यस्ता व्यक्ति जन्मेको ठाउँ आज बिहान भिन्तोना समाज हामी पनि गएको थियौँ। त्यहाँ त एउटा रुख, एउटा पेटी रहेछ, उहाँको न प्रतिमा न शालिग न नाम। त्यसकारणले मरुभूमि जस्तो देख्यौँ। उहाँलाई मैले बिन्ती चढाएको छु। र यसै थलोमा 75 साल विक्रम सम्वत 1975 सालमा गङ्गालाल जन्मियो। त्यसपछि 6 वर्ष पछि हाम्रा नेपालमा मार्क्सवादी सिद्धान्तको सुरुवात गर्ने वीर पुरुष पुष्पलाल जन्मियो र पुष्पलालले नेपाल कम्युनिस्ट पार्टीको 2006 सालमा स्थापना गर्नुभयो। त्यस्ता वीर पुरुष जन्मेको ठाउँ उहाँको नामबाट हाम्रा देशका राजनीतिक कार्यकर्ताले कति प्रधानमन्त्री बन्नुभयो, कति मन्त्री बन्नुभयो, कतिले त कत्रो कत्रो पद पायो, तर यो ठाउँ खोइ जहिले कहिले पनि मरुभूमिको मरुभूमि। त्यसकारणले भिन्तोना समाज हजुरहरूले र हाम्रा मान्य सदस्य तारानाथ श्रेष्ठज्यूले अगुवाई गरी पहल गरी यो ठाउँमा किन मक्का मदिना नबनाउने, दिल्लीमा आउँदा पुष्पलाल जन्मेको ठाउँ किन एउटा फुलको गुच्छा नचढाउने, जस्तो हामी मक्का मदिनामा हज गर्न जान्छौँ मुसलमान भने, जस्तो हाम्रा राजनेताहरू दिल्ली जाँदाखेरि महात्मा गान्धी जन्मेको ठाउँ फुलमाला चढाउन जान्छ। खोइ त हाम्रो यहाँ पुष्पलाल जन्मेको ठाउँ खोइ, गङ्गालाल जन्मेको ठाउँ खोइ। हामी वीर शहीद मात्रै भन्न जान्ने, हाम्रा जन्मजात वामपन्थी सिद्धान्तका सूत्रधार पहिलो व्यक्ति पुष्पलाल जन्मेको ठाउँ किन भएन अहिलेसम्म? हामी स्यादै हामी रामेछापवासीले गर्न सकेनौँ, गरिनौँ। अब पछि आजदेखि जुन सुरुवात भयो पर्यटकको थाल्नेबाट, मान्य सदस्यज्यू, गङ्गालाल र पुष्पलाल जन्मेको ठाउँ एउटा ऐतिहासिक थलो, यसमा तपाईँले अन्तर्राष्ट्रिय प्रपोजल तयार गरेर त्यो ठाउँलाई एउटा पवित्र स्थल हामीले जान देख्दाखेरि पनि जहिले कहिले पनि जाउँ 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 लाग्ने पारिदिनुहोस् हजुरको अगुवाईमा।
र रामेछापवासी सबैको अनुहार हेर्नुहोस्, यो ठाउँ तपाईँको आशा गर्छ। अहिले भिन्तोला समाजले यति गरिदिनु भयो। भिन्तोला समाजलाई म रामेछापवासीको यो उपस्थित जनताको र यहाँ उपस्थित हुनु नभएका जनताहरूको पनि हजुरलाई अनुरोध गर्दछौँ, योभन्दा पछि बिस्तारो बिस्तारो यो ठाउँ, यो गाउँ, यो जडीबुट्टी, यो बुट्टा, यो पाखाले जहिले कहिले पनि हजुरहरूको आशा राख्नेछ। र हाम्रो वीर गङ्गालाल मुख्य व्यक्तित्व पुष्पलाल जन्मेको ठाउँ, मान्य सदस्य हजुरको अगुवाईमा यहाँ केही हुन्छ भने हामीहरूले आशा राखेको छौँ। आउँदो साल आउँदो बजेटमा सुरुवात गरौँ, एउटा प्रपोजल गर्नुहोस्, हजुरको अगुवाईमा हामी सहयोग गर्छौँ र यसमा कहिले पनि तपाईँ पछि नपर्नुहोला। भोलि तपाईँ प्रधानमन्त्री हुनुहुन्छ देशको, किन हुँदैन? को त हामी नेपालीले हो प्रधानमन्त्री हुने। र यस्तो उसमा मलाई हजुरहरू समक्ष, यी हाम्रा महान प्यारा प्यारा दाजुभाइ दिदीबहिनी समक्ष एक दुई शब्द बोल्ने मौका दिनुभयो। म आयोजक समितिलाई मेरो तर्फबाट र रामेछापवासीको तर्फबाट हार्दिक हार्दिक धन्यवाद दिन्छु। र अब यहाँ प्रमुख वक्ताहरू धेरै अनुहार देखिन्छु, उहाँहरूको मुखबाट सुन्ने आशा राख्दै यस भिन्तोना समाज न्यू भिन्तोना 1132 को सुखद उपलक्ष्यमा सबैलाई शुभकामना टक्र्याउँदै बिदा हुन्छु। धन्यवाद।
धन्यवाद आदरणीय समाजसेवी श्री कृष्ण राम श्रेष्ठज्यू। अब आजको यस विशेष सभामा यहाँहरूले हामीलाई विशेष उपस्थिति देखाउनु भएर यस प्रचार अभियानलाई साथ दिन पाल्नु भएको छ र तपाईँहरूलाई हामी आयोजकहरूको तर्फबाट स्वागत गर्न गइरहेका छौँ र यो स्वागत बाल मन्दिर प्राविका छात्र छात्राहरूको तर्फबाट राष्ट्रिय गीतको माध्यमबाट यहाँहरूलाई स्वागत गर्न गइरहेका छौँ।
स्वागत गर्छौँ, स्वागत गर्छौँ, स्वागत गर्दछौँ। बाल मन्दिरको तर्फबाट स्वागत गर्दछौँ। स्वागत गर्छौँ हामीहरू अतिथिहरूलाई, फुल र माला लिएर हामी स्वागत गर्दछौँ। फुल र माला लिएर हामी स्वागत गर्दछौँ।
त्यही त, अब के हुन्छ त्यो बानेश्वरको टोली के गरेको छ त?
न्हुदँया भिन्तुना मोटरसाइकल र्‍याली हामीले किन गर्यौँ र के का लागि गर्यौँ भन्ने जानकारी गराइदिनु हुनको लागि आयोजक संस्थाका अध्यक्ष श्री
हाम्रो बानेश्वरको टोली के गरेको छ त्यहाँ? हजुर हजुर। मैले सुनिल दाईले चाहिँ बिहान गाडीमा पठाइसकेको छु है।
सुनोसहा खलाका अध्यक्ष श्री निरन श्रेष्ठज्यूलाई जानकारी गराइदिनु हुन म हार्दिक आग्रह गर्दछु।
सुनिल दाईले चाहिँ गाडीमा पठाइसकेँ, म भोलि आउँछु।
धन्यवाद छ। सर्वप्रथम यस मञ्चमा आसीन यस सभाका सभापतिज्यू, प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिज्यू, सम्पूर्ण अतिथिगणहरू र यस रामेछाप जिल्लाका सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरूमा सर्वप्रथम म नेपाल सम्बत 1132 नयाँ वर्षको उपलक्ष्यमा हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछु।
गर्ने छ नि, अपरेसन गर्ने डक्टर नै भागिसक्यो, दिल्ली गइसक्यो अपरेसन गर्ने डक्टर। भगाइसक्यो।
नेपाल सम्बत 1132 को आज काठमाडौँबाट रामेछापसम्म हामीले जुन मोटरसाइकल र्‍यालीको आयोजना गर्यौँ, त्यसको एउटा विशिष्ट कारण भनेको पनि यहाँको धार्मिक तथा ऐतिहासिक स्थललाई मान्यता दिनु हो र बाह्य पर्यटकहरूको लागि मात्र होइन कि यो सम्पूर्ण विदेशी पर्यटकहरूको लागि पनि एउटा धार्मिक र ऐतिहासिक क्षेत्र बनोस् र यसलाई चाहिँ सबैले चिनोस् भन्ने हाम्रो यसको उद्देश्य पनि थियो।
यो हाँडी गाउँको भाटभटे नै म
र अर्को एउटा तपाईँलाई म यो जुन नेपाल सम्बत भन्नुको कारण र नेपाल सम्बतको प्रचार प्रसारको कारणको मुख्य विषयतिर म तपाईँहरूलाई केही कुरा जानकारी गराउँदछु। नेपाल सम्बत हामीले जुन विगत 4-5 दशकदेखि हामीले मनाउँदै आइरहेका छौँ, हामीले यसलाई चिच्याइ चिच्याइ कराउँदै पनि आइरहेको छौँ, तर त्यत्रो वर्ष बितिसक्दा फेरि पनि आज हामी रामेछापमा आउँदाखेरि अझै पनि अल्यौनमा छ यहाँका दाजुभाइ तथा दिदीबहिनीहरू। के हो त यो नेपाल संवत, के हो त यो न्हुदँया भिन्तुना? यही कुराको मूल उद्देश्य र यसको जानकारीको लागि नै हामीले गत 14 वर्षदेखि निरन्तर रूपबाट यस संस्थाले गाउँ ठाउँ सहर हरेक ठाउँमा कुनै पनि ठाउँको कष्टलाई आफ्नो देशको योगदान सम्झी हामीले चाहिँ नि मोटरसाइकल र्यालीलाई निरन्तर आयोजना गर्दै आइरहेको छौँ। त्यसको मुख्य कारण भनेको नि तपाईहरुले जस्तै अन्यलमा नपरोस्, तपाईहरुले आज जुन जानकारी म दिन गइरहेको छु त्यसको मूल उद्देश्य भनेको नि नेपाल संवत भनेको हाम्रो राष्ट्रिय संवत हो। यो हाम्रो आफ्नो राष्ट्रको संवत हो, यो कुनै विदेशबाट ल्याइएको संवत होइन। हाम्रो आफ्नो राष्ट्र संवत हुँदा हुँदाखेरि पनि हामीले किन विदेशी संवतलाई यसलाई चाहिँ प्रचलनमा ल्याइरहेको छौँ? हाम्रो संवतलाई सरकारले मान्यता किन दिन सकिरहेका छैनौँ? हामी हरेक वर्ष यही कुरालाई सरकारको कानमा घन्टी बजाउनको लागि हामी चिच्याइ चिच्याइ कराइरहेछौँ कि नेपाल संवत हाम्रो आफ्नो मौलिक संवत हो, हाम्रो राष्ट्रको संवत हो। यो सरकारी कार्यालयमा पनि प्रचलनमा आउनु पर्यो र सम्पूर्ण देशवासीले पनि नेपाल संवतको बारेमा जानकारी पाउनु पर्यो। यो मूल उद्देश्यको कारण नै यस संस्थाले हरेक वर्ष आज जुन रामेछापमा गऱ्यौँ, भोलि सायद हामी अर्को विगत ठाउँमा पनि जानेछौँ र हामी निरन्तर रूपमा सरकारलाई यो कुराको जानकारी गराउनेछौँ र हामी सदैव यो भन्न चाहन्छौँ कि नेपाल संवतको प्रचलन जुन छ हामीले गर्नुपर्छ भनेर जुन सरकारले हामीले मान्यता प्राप्त दिइसकेर खेर पनि सरकारी कामकाजमा, सरकारी कार्यालयमा यसको कुनै पनि मान्यता नहुनुको यो हाम्रो नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूमा विडम्बनाको कुरा हो र दुःखको कुरा हो। यस्तो चिजलाई हामी सब संवतबाट हामीले चाहिँ नि हरेक ठाउँबाट चाहिँ नि आफ्नो आवाज उठाउनुपर्छ। ए हो रहेछ, नेपाल संवत त हाम्रो आफ्नै संवत रहेछ, हामीले किन विदेशी संवत चलाइरहेको छौँ? आजदेखि हामी पनि अभियान सुरु गरौँ कि नेपाल संवत भनेको राष्ट्रिय संवत हो र हामीले चाहिँ नि यसको प्रचलनको ल्याउनको लागि हामीले सरकारसँग जोरतोरका साथ माग गरौँ भन्ने कुरा आजदेखि तपाईँहरूले पनि प्रण गर्नुहोस्। हाम्रो मोटरसाइकल र्यालीको मुख्य उद्देश्य भन्यो भने नेपाल संवतको प्रचार प्रसार गर्नु हो। नेपाल संवतलाई सम्पूर्ण गाउँ ठाउँ देशमा यसको चाहिँ नि जति सक्दो बढी प्रचार प्रसार गरी यसको प्रचलनमा ल्याउनु मुख्य उद्देश्य हो। आजको यस मोटरसाइकल र्यालीको सम्बन्धबाट मैले तपाईँहरूलाई सानो छोटो मिठो जानकारी दिएँ। त्यसबाट पनि मैले आफ्नो आयोजक संस्थाको तर्फबाट तपाईँहरूलाई केही धन्यवाद दिनुपर्ने मबाट चाहिँ देखिएको हुनाले मैले केही चिज यहाँ नाम टिपेको छु। सायद मैले यसमा केही चिज छुटाएको छ भने मलाई यसको लागि क्षमा प्रार्थी गरिदिनु होला। म नाम विस्तारमा भन्दै जाँदैछु, तपाईँहरू सुनिदिनु होला। सबभन्दा पहिला काठमाडौँबाट हामीलाई विदाई गर्नको लागि हामीलाई सहयोग गर्नुहुने काठमाडौँ जिल्ला प्रमुख अधिकारीज्यू रत्नराज पाण्डेज्यूलाई म रामेछापबाट भए पनि उहाँलाई हार्दिक धन्यवाद दिन चाहन्छु। त्यस्तै हाम्रो कार्यक्रमको औपचारिक रूपमा रिबन काटी हामीलाई विदाई गरी यस मोटरसाइकल र्यालीलाई सुसम्पन्न गरी राम्रोसँग काठमाडौँसम्म फेरि फर्काएर ल्याउनुहोस् भनेर हामीलाई स्वागत गरिदिन आउनुभएका पर्यटन मन्त्रीज्यू, मेयरध्वज परिवार सेवा समिति भङ्गेरी रामेछापका परिवारहरूलाई पनि म धेरै धेरै धन्यवाद दिन चाहन्छु। बजार व्यवस्थापन समिति रामेछाप बजार परिवारलाई पनि म धन्यवाद दिन चाहन्छु। श्री नेवा सम्पर्क समूह समिति रामेछाप बजार परिवारलाई पनि म धेरै धेरै धन्यवाद दिन चाहन्छु। खोसे बजार नेवा पुचः काठमाडौँकालाई पनि धन्यवाद दिन चाहन्छु। त्यसै गरी यस मोटरसाइकल र्यालीलाई रामेछापसम्म लानुपर्छ र लानको लागि हामीलाई बाटो देखाइदिनको लागि, समन्वय गरिदिनको लागि उहाँहरूले पहल गरिदिएकोमा म नेवा देह दबुका अध्यक्ष नरेश ताम्राकारजीलाई पनि विशेष धन्यवाद दिन चाहन्छु। त्यसै गरी हामीलाई यस क्षेत्रमा एउटा अनुभव बटुल्नका लागि श्री श्रीजङ गणका गणपतिज्यूलाई पनि म धेरै धेरै धन्यवाद दिन चाहन्छु। उहाँको अनुभवको अनुभूतिमा म एउटा के भन्न चाहन्छु भन्दाखेरि मैले अघि एउटा ऐतिहासिक र धार्मिक त भनिसकेँ, तर यसको मैले नाम अलिकति छुट्याए जस्तो लागेर मलाई क्षमा गर्नुहोला। मैले भन्न खोजेको थिएँ श्री कालिका निशान भगवती मन्दिर जुन हामीले आज बिहान पूजाआजा गऱ्यौँ त्यो नि हाम्रो स्वच्छ भयो। सायद त्यसैको लागि त्यो पूजाले गर्दा होला मलाई अलिकति एनर्जी बढी भएर मैले बोले जस्तो लागिरहेको छ।
त्यसै गरी मैले यहाँ अर्को विशेष धन्यवाद दिनु पर्दाखेरि हाम्रो यहाँ नेपाल भाषा मंकाः खलः काठमाडौँका महासचिव नरेश बियो शाक्यज्यू हुनुहुन्छ। उहाँ विगत 3 दशकदेखि यस संस्थामा रही नेपाल संवतको प्रचार प्रसारको लागि आफ्नो सबभन्दा महत्त्वपूर्ण योगदान पुर्याउने व्यक्तित्वमा पर्नुहुन्छ। उहाँलाई एकचोटि जोरदार तालीले स्वागत गरौँ। त्यसै गरी श्री नेवार सम्पर्क समूह धिरपानी पकरवास काठमाडौँका परिवारलाई पनि म धन्यवाद दिन चाहन्छु। धन्यवादको क्रममा कोही छुट्न गएमा म तपाईँहरूलाई अघि नै भनिसकेँ, मलाई क्षमा दिनुहोला। तर अब धन्यवादको क्रममा म सबभन्दा विशेष धन्यवाद दिन गइरहेको छु, त्यो हो यहाँको नारायण बाबु स्मृति प्रतिष्ठान भङ्गेरी रामेछापका अध्यक्ष तथा यस कार्यक्रमका सभापति नरेश बाबु श्रेष्ठज्यूलाई म हृदयदेखि नै मेरो संस्था, मेरो व्यक्तिगत र नेपाल संवतको प्रचार प्रसार गरेर रामेछापसम्म तपाईँले हामीलाई दिनुभएको स्वागत, न्यानो अभिवादन, तपाईँहरूको माया ममता यो हामीले कहिले तिरेर तिर्न नसक्ने ऋण हो। तैपनि म तपाईँलाई विशेष धन्यवाद दिइरहेको छु र साथै तपाईँको यो नारायण बाबु स्मृति प्रतिष्ठानका सम्पूर्ण पदाधिकारीहरू, सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरूलाई म मेरा संस्था लगायत विशेष धन्यवाद दिन चाहन्छु र यही भन्दै म तपाईँहरूबाट बिदा माग्दैछु। धन्यवाद। जोजोलपा सुब्या।
जोजोलप्पा। सर्वप्रथम उपस्थित हुनुभएका सम्पूर्ण महानुभावहरू, यस सभा विशेष सभाका सभापतिज्यू, साथै सभासदज्यू र विशिष्ट व्यक्तिहरू, सर्वप्रथम यहाँहरूमा विशेष धन्यवाद ज्ञापन गर्न चाहन्छु कि हामी काठमाडौँबाट यहाँहरूको निमन्त्रणामा, यहाँहरूको आतिथ्यमा जसरी हामीहरूलाई सत्कार गरियो, जसरी हाम्रो मान सम्मान गरियो, सम्भवतः हामी नेपाल संवतको मोटरसाइकल र्यालीमा विभिन्न जिल्लामा यसरी नै गएका थियौँ र यति भव्यताका साथ यति न्यानो आतिथ्य हामीले यहाँ जति महसुस गर्यौँ त्यो अन्त हामीले कहीँ गर्न सकेका छैनौँ। त्यसकारण यस मानेमा रामेछापका सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरू, आयोजक साथीहरू र शुभचिन्तकहरूमा धन्यवाद ज्ञापन गर्न चाहन्छु। हामी मोटरसाइकल र्‍याली काठमाडौँका तर्फबाट र हामी विशेष रूपमा यस नेपाल संवतलाई आफ्नो एउटा राष्ट्रको सम्पदा, नेपाल संवत हाम्रो मौलिक संवत जुन हामीमा ज्ञानको कमी भइराखेको छ, नेपाल संवत विषयमा हामीमा जुन जागरण हुनुपर्ने हो, जुन जिज्ञासा हामीमा रहेको छ, त्यस विषयकै प्रचार प्रसारमा हामी जसरी यहाँ भेला भइराखेका छौँ, यो मेरो विचारमा एउटा अत्यन्तै महत्त्वपूर्ण र हामी सबैले बुझ्नै पर्ने कुरा एउटा के पनि हो भन्दाखेरि आज हामी नेपाल संवत राष्ट्रको मौलिक संवत भनेर जसरी गाउँ गाउँमा जिल्ला जिल्लामा पुगिराखेका छौँ, एउटा भ्रम हामीमा अझै पनि के रहेको छ भने अहिले पनि कतिपय दाजुभाइ दिदीबहिनीहरूमा, कतिपय विशिष्ट व्यक्तिहरूमा यो भ्रम रहेको छ कि यो नेपाल संवत मनाउँदाखेरि, नेपाल संवत नववर्ष विशेष रूपमा गाउँघरमा जाँदाखेरि यो सबै स्वागत गर्नेहरू नेवारहरू मात्रै किन हुन्छन्? यदि यो नेपाल संवत राष्ट्रकै संवत हो भने यसमा विशेष रूपमा नेवारहरू मात्रै किन अगाडि सर्छन्? हामी अथवा अन्य जातिका साथीहरू किन यसमा सहभागी हुन सकिरहेको छैन? महत्त्वपूर्ण कुरा यही रहेको छ भने भ्रम पनि यही रहेको छ। हामी राष्ट्रको सम्पदा जगेर्ना गर्नेको क्रममा हामी विशेष गरिकन यहाँहरू सबैलाई थाहा भएको हो, अझ देशभरका जति पनि नेवार बस्तीहरू रहेका छन् सबैलाई थाहा भएको कुरा हो कि नेवारहरूको मूल थलो भनेको हाम्रो नेपाल मण्डल, काठमाडौँ उपत्यका, भक्तपुर, पाटन, बनेपा, टुँडिखेल आदि इत्यादि हुन्। उहाँबाट बस्ती सर्दै आएकाहरू हामी विशेष गरिकन नेवारहरू हामी 74 जिल्ला, 75 जिल्ला अथवा जति पनि हामी नेवार बस्तीहरू हाम्रो सदरमुकामहरूमा रहेको छ र राष्ट्रको सम्पदा संरक्षण गर्ने सवालमा जसरी नेवारहरूको कुनै बेलामा नेपाल मण्डल नेवारहरूले राज्य गरेको स्थान थियो, सम्पदा संरक्षण गर्नेमा, सम्पदा निर्माण गर्नेमा जसरी नेवारहरू अघि सरेका थिए, यसरी नै राष्ट्रको सम्पदा जगेर्ना गर्नुपर्छ, हामी राष्ट्रको मौलिक सम्पदालाई महत्त्व दिनुपर्छ भनेर जसरी हामी नेवारहरू लागिराखेका छौँ, त्यसै कारणले पनि हामी अलिकति अन्य जातिभन्दा राष्ट्रको मौलिक सम्पदा संरक्षण गर्ने क्रममा हामी अगाडि रहेका हौँ। र यही भ्रम चिर्नको लागि पनि कि नेपाल सम्बत एउटा राष्ट्रको सम्बत हो, नेपाल सम्बतको इतिहासलाई हामीले हेर्ने हो भने हाम्रो मुलुकमा अहिले जुन विक्रम सम्बत चलिराखेको छ यो हाम्रो राष्ट्रको मौलिक सम्बत होइन। तर हामी जुन कार्यालयहरूमा तिथिमितिका हामी गतेहरू चलाउँछौँ त्यो सरकारी कामकाजमा रहे तापनि नेपाल सम्बत भनेको शंखधर साख्वाले आजभन्दा 1132 अघि आफूमा प्राप्त भएको धन सम्पत्तिले देशमा भएका ऋणीहरूको ऋण मोचन गरेर एउटा स्थापना गरेको सम्बत हो नेपाल सम्बत। यहाँ यो पनि ध्यान दिन योग्य छ कि विश्वमा अनेकौं सम्बतहरू छन्। जस्तो नेपालमा अहिले सरकारले चाहिँ राखेको विक्रम सम्बत छ, विश्वभर चलिराखेका इस्वी सम्बत छ, तर विश्वमा कहीँ पनि त्यस्तो सम्बत छैन जुन राष्ट्रको नाउँमा एउटा सम्बत निर्माण गरिएको छ। नेपाल सम्बत मात्रै सम्बतको इतिहासमा, विश्वको इतिहासमा त्यस्तो सम्बत हो जो राष्ट्रप्रति समर्पित रहेको छ। त्यसकारण यस मानेमा हामीले यो पनि बुझ्नुपर्छ कि हामी नेपालका आदिवासीहरू, हामी नेपाल मण्डलका आदिवासीहरू, हामी नेपालीवासीहरू राष्ट्रप्रति कति गम्भीर, कति चिन्तन छ भन्ने कुरामा यो ध्यान जानुपर्ने कुरा जस्तो मलाई लाग्दछ। त्यसकारण नेपाल सम्बतको लागि राष्ट्रिय रूपमा आफ्नो मौलिक सम्बत हुनुको कारण यसलाई सरकारले आधिकारिक रूपमा मान्यता दिनुपर्छ भन्ने कुरा हामीले धेरै वर्ष अगाडिदेखि ल्याइराखेका हौँ। अहिले नेपाल सम्बतलाई नेपाल सरकारले राष्ट्रिय सम्बत भनेर घोषणा पनि गरिसकेको छ, तर पनि सरकारी कामकाजमा यस सम्बतको विषयमा अझ पनि आधिकारिकता हामीले पाउन सकेको छैन। नेपालको इतिहासमा नेपाल सम्बत मात्रै एउटा त्यस्तो सम्बत हो जुन सम्बत सुरुदेखि आजसम्म 1132 सम्म निरन्तर रूपमा चलिराखेको छ। पहिला यो नेपाल सम्बत हाम्रा मल्ल राजाहरूको पालामा, हाम्रा लिच्छवी राजाहरूको पालामा, अझ पृथ्वीनारायण शाहले राज्य लिनुभन्दा अगाडिसम्म यो हाम्रो राष्ट्रकै सम्बत हो, यो जनसम्मत हो, यो हाम्रो धार्मिक रूपमा चलन चल्तीमा रहेको सम्बत हो। यो सम्बत अहिले पनि निरन्तरता रूपमा छ। अहिले पनि हामीले यही सम्बतमा हामी मानिराखेका छौँ। हामी आफ्नो जन्मदिन कुन दिनमा भन्दाखेरि हामी यो गते अथवा यो दिन भन्दैनौँ, हामी तिथि तोक्छौँ। कुनै हाम्रो पुण्य काम गर्दाखेरि अथवा पुण्यतिथि कुनै कसैको मर्दा पर्दा कुनै दिन हामी सम्झनु पर्यो भने हामी तिथि सम्झन्छौँ। यो तिथि भनेको चन्द्रमासमा आधारित सम्बत हो र यो चन्द्रमासमा आधारित सम्बत भनेको नेपाल सम्बत हो। यसरी हामीले थाहा पाए नपाए चलाइराखेको सम्बतको आधिकारिक मान्यताको निमित्त हामीले जसरी जिल्ला जिल्लामा गएर नेपाल सम्बतको प्रचलनको विषयमा, नेपाल सम्बतको महत्त्वको विषयमा कुराहरू ल्याइराखेका छौँ। हामीलाई यस मानेमा पनि गर्व छ कि आज रामेछापमा आएर हामीले नेपाल सम्बतको विषयमा यहाँहरू समक्ष जानकारी गराउन सक्यौँ र नेपाल सम्बतलाई अब राष्ट्रिय रूपमा मान्यता पाइसक्दा यसलाई अब कार्यकारीको रूपमा, यसलाई अब कानुनी मान्यताको रूपमा चलन चलाउनको निमित्त अथवा नेपाल सम्बतलाई राष्ट्रिय मान्यता दिलाउनको निम्ति जसरी हाम्रा देशभरका दाजुभाइ दिदीबहिनीहरूले नेपाल सम्बतको आन्दोलनमा लागेका हामी साथीहरूलाई यसरी भव्यताका साथ स्वागत गरेर हामीलाई उत्साहित गर्यो, सरकारलाई दबाब दियो, यो जनजनमा छिरेको सम्बत भनेर जसरी प्रमाणित गरिदियो, यही प्रमाणको आधारमा, यही प्रमाणित यो जन भावनामा, यही जनताको चाहनामा आज नेपाल सम्बत राष्ट्रिय सम्बत भइसकेको छ। आज नेपाल सम्बत हाम्रो मौलिक सम्बत, यसलाई राष्ट्रिय मान्यता प्राप्त भइसकेको छ र अझै यसको व्यवहारिकताको क्रममा हामीले अझै दुई चारवटा कामहरू अझै आन्दोलनको रूपमा अझै हामीले जसरी कुराहरू लानु परेको छ, यसमा पनि यहाँहरू सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरू, हामी देशभरका नेवार अथवा देशभरका हामी नेपाली जो राष्ट्रप्रति चिन्तित छन्, जो आफ्नो राष्ट्रको सम्पदामा गर्व गर्नुपर्छ भन्ने कुराहरूमा गम्भीर छन्, तिनीहरूको ध्यान यसमा आकर्षित हुनुपर्छ भन्ने मलाई लागेको छ र हामीलाई विश्वास पनि छ यो निश्चितै रूपमा पनि हामी आफ्नो राष्ट्रिय मान्यता प्राप्त गर्दछौँ नै। अर्को सन्दर्भमा हामी आज रामेछापमा जसरी आइपुग्यौँ, यसमा हामी यस कुरामा पनि गर्व गर्न चाहन्छौँ कि अघि पनि कुरा आइसकेको छ, मुलुक विभिन्न समयमा विभिन्न स्थितिमा जसरी गुज्र एउटा परिवर्तनकारी, एउटा क्रान्तिकारी व्यक्तित्वहरूको जुन ठाउँमा जन्म भयो त्यस ठाउँलाई हामीले परिवर्तन चाहनेहरूले, परिवर्तनकारीहरूले, हाम्रो हक अधिकार स्थापना गर्न खोज्नेहरूले यो ठाउँलाई एउटा पवित्र तीर्थस्थलको रूपमा पनि मान्नुपर्छ भनेर हाम्रो मान्यता रहेको छ। यसरी मान्यताका अनुरूप आज हामीले गङ्गालाल श्रेष्ठ सहित नेपालका प्रथम शहीद हामी गर्वका साथ भन्छौँ, उहाँ नेवार हुनुहुन्छ। नेवारहरूको सन्दर्भमा हामी नेवारहरूले जसरी यो आन्दोलनहरूलाई, जसो राष्ट्रको आन्दोलन, राष्ट्रप्रति समर्पित भएर आन्दोलन जसरी हामीले अगाडि सारिराखेका छौँ, उहाँहरूकै प्रेरणामा, उहाँहरूकै अग्रजको रूपमा हामीले जसरी मानिराखेका छौँ, गङ्गालाल श्रेष्ठ, पुष्पलाल श्रेष्ठज्यूहरूको जन्मस्थलमा आएर जसरी हामीले एउटा पवित्र तीर्थस्थलमा आयौँ भन्ने मान्यता अथवा पवित्र तीर्थस्थलमा आयौँ भनेर हामीले जसरी आत्मगौरव गरेका छौँ, त्यस्तो मौका दिनुभएकोमा पनि हामी रामेछापका सम्पूर्ण वासीहरूमा हामी धन्यवाद ज्ञापन गर्न चाहन्छौँ। मुलुकमा अहिले निश्चितै रूपमा यहाँहरूले थाहा भएको कुरा हो कि मुलुक परिवर्तनको सङ्घारमा छ। मुलुकमा सङ्घीयताको कुराहरू आइराखेका छन्, नयाँ संविधानका लेखनका कुरा आइरहेका छन्, पहिचानका कुराहरू आइरहेका छन्, सामर्थ्यका कुराहरू आइरहेका छन्। यहाँहरूको सम्पूर्ण उपस्थितिका लागि हामी हार्दिक धन्यवाद दिन चाहन्छौँ। हस्, धन्यवाद।
यो रामेछापका एक नम्बरका क्षेत्रका सभासदज्यू तारानारायण श्रेष्ठज्यू पनि यहाँ हुनुहुन्छ। पक्कै पनि मलाई आशा र विश्वास छ, अब हामी यहाँ माल्यार्पण गर्न आउँदा यहाँ एउटा यो स्थानमा हामीले शालिग देख्नु पाउनेछौँ। यो तत्कालै हाम्रो तारानारायण श्रेष्ठज्यू सभासदज्यूले यो कमसेकम यो उहाँकै पालामा यो शालिग निर्माण हुनेछ भन्ने हामीलाई पूर्ण आशा छ। र अर्को कुरो, यो गङ्गालाल जुन प्रस्थानले पनि यहाँ एउटा शालिग निर्माण गरेर त्यसमा कमसेकम हामीले त्यो फोटोमा होइन कि त्यो शालिगमा माल्यार्पण गर्न अवसर पाउनेछौँ भन्ने हामीले आशा र विश्वास गरेका छौँ। र अर्को कुरो, जस्तो कि अहिले हाम्रो आदरणीय दाई नारायण बाबु श्रेष्ठको कमसेकम एउटा सानो शालिग स्कुलमा सानो शालिग बनाएर नि कमसेकम हामीले माल्यार्पण गर्नु पायो, यसमा हामी भिरपानी पकरबासका तर्फबाट हामीले गर्व नि ठानेका छौँ। कमसेकम उहाँ शालिग अगाडि कमसेकम अनुहार हामीले झलझल्ती देख्ने एउटा अनुहार देख्नु पायो। यसको लागि म नारायण बाबु प्रस्थानका अध्यक्षज्यूलाई म विशेष धन्यवाद दिन चाहन्छु। र अर्को कुरो, यो कमसेकम यो हाम्रो रामेछाप डाँडा र यहाँ हेर्ने भने तल त्रिवेणीको दोभान, यहाँ खाँडादेवीको मन्दिर, यो पर्यटक स्थलको लागि कमसेकम यहाँका रामेछाप भङ्गेरीका दाजुभाइहरू तथा हामी पगरवास सबै मिलेर कमसेकम यसलाई पर्यटक स्थल बनाऊ र यसको लागि एउटा केही न केही कमसेकम संसदमा हुन्छ कि कहाँ एउटा प्रमुख ठाउँमा हाम्रो सभासदज्यूले कमसेकम त्यसमा पहल गरिदिनु हुन म भिरपानी पगरवासको तर्फबाट विनम्र अनुरोध गर्न चाहन्छु।
नेपाल संवतको प्रचार प्रसारका विभिन्न माध्यमहरूमध्येको एक यो मोटरसाइकल र्‍यालीलाई हामीले युवाहरूले आफ्नो संवतको प्रचार प्रसारमा एक किसिमको योगदान दिन सकोस् भनेर आयोजना गर्दै आएको हो। 30-40 वर्षदेखिको यो नेपाल संवतलाई राष्ट्रिय मान्यता दिनुपर्छ भन्ने हाम्रो आन्दोलनको अगुवाईमा जसरी नेपाल भाषा मङ्का खल नेवार राष्ट्रिय सङ्गठन लाग्दै आइरहेकोमा सिनसवा खल बसन्तपुर र नेवा भोलिन्टियर्सले पनि साथ दिँदै आएका छौँ। त्यसै क्रममा 14 वर्ष भइसकेको यो काठमाडौँभन्दा बाहिर मोटरसाइकल र्‍याली आयोजना गर्ने जुन हामीले गरिआएकोमा आज हामी यो रामेछापमा आउन पाउँदा, यहाँ पुग्दा र तपाईँहरूको यो स्वागत सत्कार र आतिथ्य ग्रहण गर्ने यो जुन मौका पायौँ त्यसको लागि हामी एकदमै अनुग्रहित छौँ। यहाँहरू सबैलाई हृदयदेखि नै धन्यवाद दिन चाहन्छौँ। सांस्कृतिक आदान प्रदान, नेपाल संवत नयाँ वर्षको शुभकामना आदान प्रदान र आन्तरिक पर्यटनको प्रवर्धन, यी कुराहरूले गर्दा यो मोटरसाइकल र्‍यालीमा यसको सहभागिता बढ्दै गइरहेको छ। यस क्रममा सहभागीहरूले विकट ठाउँ भन्दैनन्, दुःख पर्यो भनेर भन्दैनन् र आफ्नो उद्देश्य हासिल गर्नमा हाम्रो संस्थालाई सहयोग गर्छन् र यी दुःखका कुराहरू तपाईँहरूको यो न्यानो माया र सद्भावले हामी भुल्छौँ। अवलोकनको निम्ति हालै मात्र खुला गरिएको भनेर हामीले सुनेको यो निशान कालिका भगवती माईको दर्शन र काठमाडौँमा हुँदाखेरि नै हामीले तय गरेको एउटा कार्यक्रम कि गङ्गालाल, शहीद गङ्गालाल जन्मेको स्थलमा एउटा माल्यार्पण कार्यक्रमको आयोजना गर्ने।
कार्यक्रमलाई नै सान्दर्भिक होस् भनेर हामीले 2027 सालमा काठमाडौँमा निर्माण भएको संस्था दर्ता भएको गङ्गा क्लबका पदाधिकारी अध्यक्ष लगायत अन्य पदाधिकारीहरूलाई पनि यहाँ लिएर आएका छौँ। तपाईँहरूलाई हामी जसरी तपाईँहरू गर्व गर्नुहुन्छ कि यो रामेछापको भँगेरीमा गङ्गालालको जन्म भयो र नेपालको प्रथम शहीदमा उहाँको नाम रहेको हुनाले तपाईँहरू जसरी गर्व गर्नुहुन्छ, त्यसै गरी म काठमाडौँवासी, काठमाडौँ महानगरपालिका 19 नम्बर वडाको निवासी हुँ र मेरै टोलमा प्याफलमा उहाँको घर छ, यसमा म गर्व गर्छु। यो तपाईँहरूलाई मैले जानकारी गराएँ र हाम्रो यो गङ्गा क्लब पनि त्यही प्याफलमा नै अवस्थित छ। र यो विभिन्न सङ्घ संस्थाहरूको सहयोग र समन्वयमा हामीले कार्यक्रमको आयोजना गऱ्यौँ। हुनसक्छ र्यालीको आयोजनामा केही तितामिठा कुराहरू भए होलान्, केही दुःखका घटनाहरू भए होलान्, तर ती कुराहरू सबैलाई हामीले बिर्सनु पर्दछ। यस एउटा मात्रै के पवित्र सोच लिनु पर्यो कि नेपाल संवतको प्रचार प्रसारमा हामी लाग्दाखेरि खट्दाखेरि केही त्यस्ता अप्ठ्यारा दुःखहरू आउँछन्, त्यसलाई चाहिँ हामीले दुःख भनेर दुःख मनाउ नगरिकन अगाडि बढ्नको लागि अझ त्यसबाट ऊर्जा प्राप्त गर्नु पर्दछ भन्ने हामी मान्यता लिन्छौँ। र यहाँको यो वातावरण, यहाँको यो प्रकृति धेरै नै राम्रो छ। हामीलाई आशा छ हामीले गरेको यस कार्यक्रमको माध्यमबाट यो क्षेत्रको, यो ठाउँको, यो क्षेत्रको विशेषता, ऐतिहासिक स्थलहरूको प्रचार प्रसारमा अवश्य नै टेवा पुग्नेछ र कार्यक्रमसँग जोडिएको उद्देश्य अनुसार आन्तरिक पर्यटनको प्रवर्धन हुनेछ र यो रामेछाप बजार एवं वरपरका गाविसहरूको सबैको विकास र विस्तारमा अवश्य पनि सहयोग पुग्नेछ भनेर हामीले आशा लिएका छौँ। आगामी दिनमा पनि यी तथा यस्तै अन्य कार्यक्रमहरूको मार्फत रामेछाप जिल्लावासीहरूसँग हाम्रो सम्पर्क र सम्बन्ध रहिरहनेछ। हामी फेरि पुनः सहकार्य गर्नेछौँ भन्ने आशा एवं विश्वासका साथ तपाईँहरूबाट बिदा हुन चाहन्छु। धन्यवाद।
यस विशेष कार्यक्रमका आदरणीय सभापति महोदय, यस कार्यक्रमका प्रमुख अतिथि संविधान सभा सदस्य तारानारायण श्रेष्ठज्यू, यस मोटरसाइकल र्यालीका आयोजक मित्रहरू र विशिष्ट व्यक्तित्वहरू र मञ्चमा आसन ग्रहण गर्नुभएका विशिष्ट व्यक्तित्वहरू, रामेछापवासी आदरणीय दाजुभाइ दिदीबहिनीहरू र काठमाडौँदेखि रामेछापसम्म आउने मोटरसाइकल र्यालीका आदरणीय मित्रहरू, आज हामी बहुतै हर्षित छौँ कि हामीहरूले आज स्वर्गको एउटा टुक्रा जस्तो रामेछाप बजारलाई हामीहरूले अवलोकन गर्ने एउटा मौका पाएँ। त्यसमा मैले मेरो मित्र आदरणीय तारानारायण श्रेष्ठज्यूलाई अघि नै मैले गुनासो गरेँ, स्वर्गका टुक्रा तपाईँले लुकाएर छिपाएर राख्नुभएको रहेछ, हामीहरूलाई प्रचार प्रसार गर्ने मौकै दिनुभएको रहेछ भनेर मैले गुनासो गरेँ। यस्तो स्वर्गको टुक्रा जस्तो रामेछाप बजार अवलोकन गर्ने मौका हामीलाई जुटाइदिनु भएकोमा नरेश बाबु श्रेष्ठ, हिक्मत लेकाली लगायत सम्पूर्ण यहाँ रामेछापवासीहरूमा म अभिनन्दित गर्न चाहन्छु र धन्यवाद दिन चाहन्छु। मित्रहरू, हामीहरूले नेपाल संवतको प्रचार प्रसारको क्रममा विभिन्न सहर र गाउँहरूमा गयौँ, तर रामेछापमा जस्तो न्यानो माया र न्यानो स्वागत हामीले कहीँ पनि अहिले आजसम्म नपाएको न्यानो माया यहाँहरू माझबाट पाएको हुनाले आज विशेष धन्यवादको पात्र यहाँहरू हुनुहुन्छ। र रामेछाप साँच्चै न्यानो ठाउँ रहेछ, रामेछापवासीहरू साँच्चै न्यानो स्वागत सत्कार गर्न सक्ने हुनुहुँदो रहेछ भन्ने कुरा हामीले छाप लिएर हामीहरू भोलि फर्किँदैछौँ, चिसो मन लिएर कि रामेछाप स्वर्गको टुक्रा जस्तो रामेछापमा हामी बस्न पाएनौँ। त्यस कारणले भोलि यहाँहरूको न्यानो माया लिएर हामी फर्किनेछौँ र काठमाडौँ र रामेछापका मित्रहरूको बीचमा सहयोग र सद्भाव अब हामीले अभिवृद्धि गर्नुपर्छ। रामेछापलाई एउटा पर्यटनको स्थलको रूपमा हामीले विकास गर्नुपर्छ भनेर जुन अभिप्राय यहाँहरूले राख्नुभयो त्यसको लागि हामी नेवारहरूको राष्ट्रिय सङ्गठनको तर्फबाट हामी शुभकामना दिन चाहन्छु। मित्रहरू, आज हामी जुन मोटरसाइकल र्याली लिएर आयौँ, नेपालको एउटा शहीद, जुन शहीद चारजना शहीदहरूमध्ये तीनजना नेवार थिए र तीनजना नेवार मध्ये एकजना नेवार जन्मेको ठाउँ त्यो पवित्र
भूमि हामीले टेकेर त्यो पवित्र भूमिको हामीले माटो हामीले टीका लगाएर हामीहरू गौरवान्वित भयौँ कि नेपाललाई उन्मुक्त गर्ने, नेपाललाई स्वतन्त्रता दिलाउने एकजना शहीदको जन्मभूमि रामेछाप रहेछ। यस्तो पवित्र भूमिमा हामीले अवलोकन गर्ने, त्यो पवित्र भूमिको माटो हामीले टीका लगाउने एउटा अवसर जुटाइदिनु भएकोमा पनि विशेष गरेर म यहाँ आयोजक मित्रहरूलाई धन्यवाद दिन चाहन्छु। मित्रहरू, अघि पनि नेपाल सम्बतको बारेमा धेरै साथीहरूले बयान गरिसक्नु भएको छ र नेपाल सम्बत भनेको नेवारहरूको मात्रै सम्बत होइन। यो भाषा मेरो होइन, यो अहिले मुलुकको प्रधानमन्त्रीले बोल्नु भएको भाषा हो। मित्रहरू, यो चाहिँ नेपाल सम्बत भनेको हामी सम्पूर्ण नेपालीहरूले गौरव गर्न सक्ने सम्बत हो। हामी सम्पूर्ण नेपालीले गौरव गर्नुपर्ने सम्बत हो, किनभने नेपाल सम्बतको प्रवर्तक शंखधर साख्वा जो चाहिँ नेपालको राष्ट्रिय विभूति हो, उनले नेपालमा भएका सम्पूर्ण ऋणीहरूलाई दास मोचन गरेर त्यो नेपाल सम्बत प्रचलन ल्याएको हो। त्यहाँ पश्चिमी मुलुकमा अहिले 200-400 वर्ष अगाडि मात्रै दास मोचन भएको, त्यसको ठुलो ठुलो इतिहास छ। अब्राहम लिङ्कनले दास मोचन गरे भनेर इतिहास पढ्नुपर्छ, तर नेपालको एउटा सपुतले 1132 वर्ष अगाडि दास मोचन गरेको कुराहरू हामीलाई थाहा छैन। नेपालका सम्पूर्ण ऋणीहरूलाई ऋणबाट उन्मुक्त गरेको कुराहरू हामीलाई थाहा छैन। त्यस कारणले हामी यहाँहरूको माझमा हामीहरू यति गौरवान्वित गर्छौँ कि नेपालको एउटा सपुतले सम्पूर्ण ऋणीहरूको दास मोचन गर्न सक्ने नेपाली पनि जन्मिएको रहेछ। हामीहरू त्यसै कारणले गौरवान्वित गर्छौँ र यो नेपाल सम्बतलाई हामी अन्तर्राष्ट्रियकरण गर्न गइरहेका छौँ, यसलाई राष्ट्रियकरण गर्न गइरहेका छौँ। यो नेपालीहरूको, सम्पूर्ण नेपालीहरूको सम्बत हो, यो नेपालीहरूको गौरव गर्ने सम्बत हो। जसरी हामी चाहिँ नेपाल मेरो हो, मेरो धरती हो भनेर गौरव गर्छौँ, जसरी नेपालको झन्डा हामी चन्द्र सूर्य झन्डा मेरो हो भनेर गौरव गर्छौँ, त्यसै गरेर नेपालको सम्बत पनि मेरो हो भनेर गौरव गर्ने सक्ने हामी हुनुपर्छ भनेर हामी यो मुलुकभरि हामीले यो प्रचार प्रसार हामी लिएर गइरहेका छौँ। मित्रहरू, यस कारणले यस मानेमा यहाँहरूलाई म विनम्र अनुरोध गर्दछु कि कसै कसैले भ्रम हुन सक्ला, कसै कसैलाई चाहिँ दुविधा हुन सक्ला, होइन नेपाल सम्बत भनेको त नेवारहरूले मात्रै मनाउने सम्बत हो कि हो क्या हो भन्ने दुविधा हुन सक्छ। तर त्यो दुविधामा यहाँहरू नपर्न म विनम्र अनुरोध किन गर्दछु भने तत्कालीन नेपाल भनेको नेवारहरूको राज्य नै नेपाल हो र त्यो नेपाल आज मेचीदेखि महाकाली भएको छ। हामी सम्पूर्ण 2 करोड 66 लाखको डुगडुगी चाहिँ नेपाल भएको छ भने नेपाल सम्बत चाहिँ किन 2 करोड 66 लाखको डुगडुगी हुन सक्दैन? त्यस कारणले हामी गौरव गर्छौँ, जसरी चन्द्र सूर्य फरफराएको झन्डा हाम्रो चाहिँ गौरव हो भने त्यसै गरेर नेपाल सम्बत पनि हाम्रो गौरव हो। मित्रहरू।
धेरै समय भइसक्यो, त्यसैले म धेरै कुरा बोल्न समय नलिउँ। हामीलाई भन्ने गरिएको छ, भायाजीगु सास ख, संस्कृति जिगु नख ख। भाषा हाम्रो सास हो, संस्कृति हाम्रो मुटु हो। त्यही प्रचलनको लागि, यही कुरा को महसुस गराउनको लागि काठमाडौँबाट काठमाडौँ, रामेछाप, रामेछाप काठमाडौँ हामीले यो मोटरसाइकलको आयोजना गरेको थियौँ र त्यसैको लागि अब म धेरै समय नलिकन यो कार्यक्रमलाई सफल बनाउनको लागि, यो कार्यक्रमलाई सहयोग गर्नको लागि जो जसले सहयोग गर्नुभएको छ उहाँहरूप्रति हामी अत्यन्त अत्यन्त आभारी छौँ। मलाई लाग्छ सायद यो आभार व्यक्त गरेर मात्र होइन, उहाँहरूको यो गुण फिर्ता गर्न हामी अत्यन्तै गह्रौँ जिम्मेवारी छ। त्यसैले म मौखिक रूपमा मात्रै भए पनि यहाँ उभिएर उहाँहरूलाई धन्यवाद दिन चाहन्छु। सर्वप्रथम श्री श्रीजङ गण जो शाही नेपाली शाही सेनामा भएर पनि, सरी नेपाली सेनामा रहेर पनि सेना र जनताको बिचको दूरीलाई नजिक ल्याउनको लागि उहाँहरूले जुन किसिमको यहाँ पहल गरेर देखाउनु भयो, त्यो पहलको परिणामस्वरूप अहिले हाम्रो मुख्य केन्द्रबिन्दु पनि नेपाली सेनाभित्र रहेकै निशान भगवती मन्दिर रहेको छ। त्यसैलाई नै हामीले पर्यटनीय क्षेत्रको विकासको लागि भनेर हामीले यसलाई प्रमुख केन्द्रबिन्दु बनाएर अहिले यो मोटरसाइकल र्‍याली गरेका छौँ र उहाँहरूले जुन यो आयोजनाको क्रममा पुर्याउनु भएको सहयोगप्रति सम्पूर्ण सेना परिवारप्रति र गुल्म यो गणका गणपतिज्यू मार्फत सम्पूर्ण सेनाका सकल दर्जाहरूमा हामी हाम्रो तर्फबाट धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। यसै गरी जी मिडिया सेन्टर जसले यति छोटो अवधिमा पनि जी मिडिया सेन्टर मात्र नभइकन उहाँहरूका जुन कर्मचारी हुनुहुन्थ्यो उहाँहरूले रात दिन रातभरि बसेर काम गर्नुभयो। त्यसैको परिणामस्वरूप आज हामी यहाँ विभिन्न ठाउँमा चाहिँ पोस्टरहरू देखिरहेछौँ र यो कागजहरू देखिरहेछौँ जुन टाँसेको हामीले गरेको। उहाँहरूको जी मिडिया परिवार र कर्मचारीप्रति म धेरै धेरै धन्यवाद दिन चाहन्छु। त्यसै गरी रामेछाप बजार व्यवसायी बजारवासीहरू जसले बजारलाई यो किसिमको एउटा सुन्दरतामा रूपान्तरण गरेर देखाउनु भयो र त्यो सुन्दरतालाई अघि हाम्रो अध्यक्षजीले स्वीकारिसक्नु भएको छ। एउटा प्रकृतिले दिएको एकदमै महँगो टुक्रा रहेछ, सुनको टुक्रा रहेछ, त्यो टुक्रालाई लुकाएर राखिएको रहेछ। अहिले हामीले लिएर गयौँ, यो टुक्रालाई अरूसँग पनि हामीले साट्ने प्रण गर्दैछौँ भनेर उहाँले राख्नु भएको छ। त्यसैले रामेछाप सम्पूर्ण वासीहरूलाई, बजारवासीहरूलाई हामी आयोजकको तर्फबाट धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। यसै गरी बङ्गेरीवासी परिवार आउँदाखेरि जुन बाटोमा हामीले सहयोग सत्कार पायौँ र त्यो बङ्गेरीवासी जसले यो देशको एउटा सपुत जन्माउन सफल भयो र आज हामी बिहान गएर त्यो सपुतको माटोको टिका लगाएर हामीले माल्यार्पण गर्ने मौका पायौँ, त्यो बङ्गेरीवासी परिवारप्रति पनि हामी धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। यसै गरी सारथी युवा क्लब परिवार जसले सम्पूर्ण कुराहरूलाई भोलिन्टियरी रूपमा आफ्नो समय लगाएर यो अवस्थामा ल्याइ पुर्याइदिनु भयो, सारथी परिवारलाई पनि युवा परिवारलाई धन्यवाद दिन्छौँ। त्यस्तै गरी बाल मन्दिर परिवार र गौरीशङ्कर क्याम्पस जसले आफ्नो प्राङ्गण उपलब्ध गराइदिनु भयो र यति धेरै सहयोग गरिदिनु भयो, यो प्राङ्गण मात्र नभइकन उहाँहरूको यहाँभित्रको अतुलनीय सहयोगप्रति पनि म त्यति नै आभारी छु र आयोजक संस्थाको तर्फबाट म धेरै धेरै धन्यवाद दिन चाहन्छु। यसै गरी भूपुक सैनिक सङ्घ रामेछाप, जुनार विकास सङ्घ रामेछाप, हायो एकता समाजलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। यसै गरी म यो आयोजना गरेर हामीलाई यो मौका आयोजना गर्ने मौका दिनुभएकोमा नेवादे दबु, सिनस्वा खल, नारायण बाबु स्मृति प्रतिष्ठान, मेहरमान परिवार सेवा, भङ्गेरी रामेछाप नेवार समाज, ब्रह्मकुमारी रामेछाप लगायत नेपाल प्रहरी, काठमाडौँ महानगरपालिका, नेवा भोलिन्टियर्स यही र हामीलाई मिडिया पार्टनरको रूपमा टेलिभिजन, एभी न्युज टेलिभिजन र हजुरको भूमिका, हजुरको रेडियो, जसलाई हामी धेरै धेरै धन्यवाद नदिकन रहन सक्दैनौँ र हाम्रो अन्तर हृदयदेखि नै उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। र अन्तमा यो कार्यक्रम गर्नको लागि हामीलाई प्रायोजन गरिदिने हुने चौधरी ग्रुपलाई पनि यहाँ हामी यो मञ्चको मञ्चबाट म आयोजकको तर्फबाट धेरै धेरै धन्यवाद दिन चाहन्छु। र अन्तमा फेरि पनि यति धेरै यो जनसमुदाय भेला भएर जुन किसिमले अहिले यो कार्यक्रम सफल पार्नको लागि तपाईँले अतुलनीय सेवा पुर्याइदिनु भयो, यसको लागि पनि सम्पूर्ण उपस्थित मानिसहरूमा म धेरै धेरै धन्यवाद दिन्छु आयोजक तर्फबाट र म पनि बिदा हुन्छु। धन्यवाद।
यो कार्यक्रमको विषयमा मभन्दा अगाडि बोल्नुहुने हाम्रा आदरणीय अग्रज दाजुहरूबाट यो कार्यक्रमको उद्देश्य, यो कार्यक्रमको लक्ष्य, यसका सम्भावना, यसका चुनौती, यसमा सहयोग गर्नुहुने सबै पाटा पक्षहरूका विषयमा पूर्ववक्ता आदरणीय मित्रहरूबाट सम्पूर्ण विषयवस्तुहरूमा तपाईहरूको बीचमा विचारहरू प्रस्तुत भइसकेका छन्। मूल रूपमा मैले यहाँ धेरै विषयवस्तु राख्न पर्दैन, किनभने आयोजक मित्रहरूबाट अघि नै भनिसक्नु भएको छ कि यो राजनैतिक कार्यक्रम होइन, यो नेपाल संवतको प्रचार प्रसार गर्ने मूल उद्देश्यका साथमा यो ऐतिहासिक जिल्लामा उहाँहरू आउनुभएको छ। सबभन्दा पहिला यो मोटरसाइकल र्यालीमा पाल्नुहुने सम्पूर्ण काठमाडौँवासी दाजुभाइ तथा दिदीबहिनीहरूमा लाई पनि म यो रामेछापमा मेरो तर्फबाट पनि हार्दिक स्वागत तथा अभिवादन व्यक्त गर्न चाहन्छु। र यो कार्यक्रमको सुरुदेखि यहाँसम्म आउँदाखेरि हामीले जति पनि यहाँ विषयवस्तुहरू राख्ने क्रममा र तपाईँहरूको अपेक्षाहरूको विषयलाई मैले केन्द्रित गर्दाखेरि एउटा कुरा नेपाल संवतको प्रचार प्रसार गर्ने, दोस्रो कुरा रामेछापको पहिचान रामेछापमा मात्रै होइन काठमाडौँ लगायतका देशभरिका मिडिया मार्फत राष्ट्रिय अन्तर्राष्ट्रिय रूपमा यसलाई स्थापित गर्ने, तेस्रो कुरा भनेको यहाँ जो गङ्गालाल पुष्पलाल मैले अघि सुरुमै विषयवस्तु राख्ने सन्दर्भमा पनि तीन लालको किल्ला भनेर भने यो तिनलालको किल्लालाई कसरी जसरी अहिले एउटा ढङ्गले सुसुप्त अवस्थामा रहेको छ, यहाँ ऐतिहासिक महान पुरुषहरू जन्मिँदा जन्मिँदै पनि तपाईँ हामीले उहाँहरूको सम्मान गर्न नसकेका कुराहरू आएको छ। र मैले यहाँ मञ्चमा बस्ने सबै आदरणीय अतिथिहरू र यहाँ नेवारहरूसँग सम्बद्ध रहेका 9वटा संस्थाका साथीहरूसँग मैले जो छलफल गरेँ र त्यहाँ यहाँ अघि नै सुरुमा स्वागत मन्तव्य राख्ने क्रममा आदरणीय दाजुबाट यसको सन्दर्भमा के गर्ने कसो गर्ने भन्ने जो विषयवस्तु आएको थियो त्यो सन्दर्भमा मैले उहाँहरूसँग छलफल गर्दाखेरि उहाँहरूको सबै संस्थाहरू पुष्पलाल र गङ्गालालको यहाँ स्मृति बनाउने कुरामा, पार्क बनाउने कुरामा उहाँहरू सबैले सहमति जनाउनु भएको छ। त्यसो भएको हुनाले म त्यो सन्दर्भमा के कुरा तपाईँलाई राख्न चाहन्छु भने उहाँहरू सबैको पनि सहयोग हुने भयो पहिलो कुरा। दोस्रो कुरा, तपाईँहरू सबैले यहाँको स्थानीय बासिन्दाहरूको तर्फबाट त्यहाँ जग्गाको किटानी गर्नु पर्यो दोस्रो कुरा। तेस्रो कुरा भनेको यहाँ एउटा उपभोक्ता समिति बनाएर प्रपोजल तयार गर्नुहोस्। यो कामलाई अगाडि बढाउनको लागि मेरो तर्फबाट म महत्त्वपूर्ण पहल गर्नेछु भन्ने कुरा सबभन्दा पहिला यहाँ प्रतिबद्धता जाहेर गर्न चाहन्छु। अर्को कुरा, यो नेवारहरूद्वारा आयोजित कार्यक्रम हो। कतिपय मान्छेहरूले के भन्ने गर्छन् भने नेवारहरू कायर हुन्छन्, डरपोक हुन्छन्। एउटा उखान पनि भनिएको छ कि पारिपट्टि हुइया स्याल करायो, म त घ्याम्पाभित्र पस्यो, घ्याम्पा त थरर कामे तर म त कामेन। यसरी नेवार जातिहरूलाई उपहास गर्ने उखानहरू थुप्रै थुप्रै छ, तपाईँहरूले इतिहासमा पनि पढेका छौँ। म के भन्छु भने नेवारहरूको नेपालमा धेरै आदिवासी जनजातिहरू हामी छौँ र अरू गैर आदिवासीहरू पनि छौँ। नेवारहरूको सन्दर्भमा नेपालको इतिहासमा भन्यो भने सबभन्दा वीर, सबभन्दा लडाकु, हर हिसाब किताबले, आर्थिक हिसाब किताबले हेरे पनि, सांस्कृतिक हिसाब किताबले हेरे पनि र फौजी हिसाबले हेरे पनि नेवारहरू वीर छन्, लडाकु छन्, साहसी छन्। त्यो कुरा इतिहासमा दर्ज भइसकेको छ। त्यो कुरा कसरी म पुष्टि गर्न चाहन्छु भने नेवारहरूको राज्य जति बेला काठमाडौँमा नेवार राज्यहरू थियो, त्यो नेवार राज्यलाई जसरी पृथ्वीनारायण शाहको नेतृत्वमा रहेको फौजले अन्य अन्य जातिहरूको विरुद्धमा, जनजातिहरूको विरुद्धमा, एउटा जातिको विरुद्धमा अर्को खडा गर्ने अघि यहाँ कुरा आएको छ, फुटाउ र राज गरेको कुरा। जनजातिहरूको थुप्रै थुप्रै राज्यहरू थियो यहाँ। त्यो राज्यहरूलाई जाति जातिमा विभाजन र विखण्डन ल्याएर फुट पैदा गरेर ती जातिहरूलाई जुदाएर ती अरू तामाङको राज्य, किराँतीहरूका राज्य, गुरुङहरूको राज्य, अन्य अन्य थुप्रै यस्तै जनजातिहरूका राज्य जसरी कब्जा गर्दै पृथ्वीनारायण शाहको फौज अगाडि बढ्यो, काठमाडौँ उपत्यका कब्जा गर्न धेरै कठिन भयो। पृथ्वीनारायण शाहको फौजले तीनचोटिसम्म काठमाडौँ आक्रमण गर्दा ऊ परास्त भएको छ। अरू कुनै जातिको राज्य लिनको लागि त्यो फौजले त्यसरी परास्त हुनु परेको थिएन। त्यहाँ नेवारहरूको आफ्नै सेना थियो। तीनचोटिसम्म पृथ्वीनारायण शाहको सेना फौजी रूपले परास्त भइसके पछाडि स्वयं पृथ्वीनारायण शाहको आफ्नै भाइ दलमर्दन शाहको आँखा फुटाइदिइसके पछाडि, उसलाई मारिदिइसकिसके पछाडि उनीहरू के हो त भन्दाखेरि त्यो चौथो पटकको पालामा मात्रै, त्यो पनि नेवारहरू अब विशेष त अलि भोज भत्ते, अलि मनोरञ्जन बढी गर्छन्, अन्य अरू अरूले पनि गर्नुहुन्छ। इन्द्र जात्राको दिनमा पारेर त्यो सबै नेवारहरू त्यो जात्रा मनाइरहेको थियो, जाँड रक्सी खाएर टन्न भइरहेको बेला थियो। त्यही बेला पारेर, त्यही मौका पारेर चौथो पटकको पालामा मात्रै पृथ्वीनारायण शाहको सेनाले काठमाडौँ उपत्यका कब्जा गरेको छ। यो सन्दर्भमा हेर्दाखेरि के हो त भन्दा अरू कुनै जातिले पनि पृथ्वीनारायण शाहको सेनालाई तीनचोटि परास्त गर्न सकेको थिएन र नेवारहरूले त्यो परास्त गरेको थियो। मैले अलिकति यहाँ यही अब नेवारहरूद्वारा आयोजित कार्यक्रम भएको हुनाले मैले थोरै इतिहासको कडीलाई मात्रै तोड्न खोजेको छु। र त्यतिखेर त्यही क्रममा अहिले हामी जसरी रामेछापमा पनि नेवारहरू छौँ, अरूहरू पनि छौँ, त्यही क्रममा के हो त भन्दा जब चौथो पटकको पालामा पृथ्वीनारायण शाहको सेनाले उपत्यका नेवार राज्य कब्जा गरिसके पश्चात त्यहाँ जब हारिसके पछाडि त अब शासक, अब सत्ताको बागडोरको प्रमुख व्यक्तित्वहरू उनीहरू हुने भए। त्यस पछाडि त्यहाँका नेवारहरूलाई सत्र धार्नी नाक कान र चुल्टो काटियो। त्यस पछाडि त्यही क्रममा चाहिँ के हो त भन्दाखेरि हार्ने नै त्यतिखेर पनि नेवार मध्येको एउटा छोरीलाई उसले हात लिएको छ। त्यो नगरकोटीकै के भनेको छ, नेवार मध्येको एउटा नगरकोटीलाई हात लिएर अरू नेवारहरूलाई चाहिँ पुरै परास्त गरेर चाहिँ के हो त भन्दाखेरि अगाडि बढ्ने क्रममा चाहिँ सत्र धार्नी नाक कान चुल्टो, महिलाहरूको चुल्टो काटिदिने र पुरुषहरूको नाक काटिदिने, ओठ काटिदिने र कान काटिदिने। यो गरिसके अब बस्नुभयो, लडाइँ हारिहाल्यो, अब बस्नु भएन। त्यही क्रममा चाहिँ हामी तितर बितर भएर हाम्रा पुर्खाहरू बाहिरियो र त्यही क्रममा हामी रामेछापमा बस्न आइपुग्यौँ। त्यो काम त्यही क्रममा अहिले जसरी काठमाडौँमा बस्नुहुने सबै आदरणीय नेवार समुदायहरू, नेवार जातिका आदरणीय व्यक्तित्वहरू हामीलाई भेटघाट गर्नको लागि हामीसँग सुख दुःख बाँड्नको लागि, हामी बसेको भौगोलिक बस्तीहरू हेर्नको लागि जसरी उहाँहरू आउनुभएको छ, यो सन्दर्भमा म असाध्यै हर्षित पनि छु, गर्वित पनि छु। र अर्को कुरा, उहाँहरूले जो यहाँ तीन लाल मध्येको दुई लाल जन्मेको ऐतिहासिक थलोमा जो सहयोग गर्ने वचन दिनुभएको छ, आभार पनि व्यक्त गर्न चाहन्छु। र मैले धेरै विषयवस्तु राख्न चाहिनँ। अब अर्को कुरा अलिकति तपाईँहरूले चुनेको जनप्रतिनिधि भएका हिसाब किताबले यहाँ अघि संविधानको विषयमा नि कुरा आयो। अब संविधान अलि अगाडिसम्म संविधान बन्दैन बन्दैन, अब दलहरू लडाइँ लडेर बस्ने भए यो तरिकाले हुँदैन भनेर अलि बढी यो हुइया चलेको थियो। त्यतिखेर कतिपय सभासदको गालामा थप्पड पनि आउन लागेको थियो। हामीलाई पनि पार्टीले आफ्नो सुरक्षा आफै गर्नुपर्छ है, व्यवस्थापन गर्नुहोस्, त्यही ढङ्गले चाहिँ आफ्नो म्यानेजमेन्ट गर्नु भन्ने सम्मको आदेश पनि आएको थियो। हामीले आफूलाई दिएको लोगोसम्म पनि फुकालेर लुकाएर हिँड्नुपर्ने स्थिति पनि हामीमा पैदा भएको थियो। कतै जनताले चड्कन त लाउने होइनन् भनेर यो भनाइ र यो आवाजहरू अलि बढी थियो। र पछिल्लो यो 7 बुँदे सहमति पश्चात अहिले फेरि नेपाली जनतामा नयाँ किसिमको संविधान निर्माण हुन सक्ने आशा र सम्भावनाहरू पैदा भएको छ। त्यसो भएको हुनाले म तपाईँहरूलाई के कुरा विश्वस्त दिलाउन चाहन्छु भने शान्ति प्रक्रिया लगभग लगभग अब टुङ्गिसकेको छ भन्दा हुन्छ। संविधान निर्माणको पनि करिब करिब 80-90% काम अगाडि बढिसकेको छ। त्यसो भएको हुनाले अब संविधान बन्छ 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 बनाइन्छ, यो कुरा तपाईँहरूको बिचमा म प्रतिबद्धता जाहेर गर्न चाहन्छु। यो प्रति कसैले आशंका नगर्नुहोस्। र अझ मूल रूपमा केही षड्यन्त्रहरू भएका छन्, विशेष त यहाँ जनजातिहरूको विषयमा अलिकति यो अहिले राज्य पुनर्संरचना जो समिति थियो त्यो समितिले एउटा प्रतिवेदन संविधान सभाको विषयगत समिति अन्तर्गत त्यो बुझाएको थियो र त्यसरी बुझाउने सन्दर्भमा त्यो उप अलि राजनीतिक पार्टीहरूको बिचमा अलि बढी मत मतान्तरहरू छन्। र अहिले जो संविधान अन्तर्गतकै त्यो आयोगले अहिले आयोगलाई एउटा जो टिओआर बनाएर जो एउटा चाहिँ कार्यक्षेत्र तोकेर अगाडि बढाउने भनेर जो विषयवस्तु आएको छ त्यसमा पहिचान र सामर्थ्यलाई नभुल्ने, पहिचानलाई पहिलो, सामर्थ्यलाई दोस्रो कुराको सुनिश्चित गर्ने एउटा कुरा। दोस्रो कुरा भनेको त्यसै अन्तर्गत रहेर चाहिँ यो पहिचान र सामर्थ्यको विषय सँगसँगै त्यहाँ चाहिँ के हो त भन्दा राज्य पुनर्संरचना जो समिति थियो त्यो समितिले दिएको मूल स्पिडलाई नबिगारिकन भनेर यो तिनवटा कुरालाई आयोगको कार्यक्षेत्राधिकारभित्र सुनिश्चित गरेर अहिले जो चाहिँ 8 सदस्यीय आयोग बनाएर जसरी अहिले नेपाल सरकारको तर्फबाट अगाडि बढेको छ, यो भएको हुनाले अब यो जो राज्य पुनर्संरचना विषयमा देखेको विवादहरू पनि अन्त्य हुन सक्ने सम्भावना बढेर गएको हुनाले यो प्रति पनि तपाईँहरू धेरै चाहिँ अब अलिकति बन्दैन कि भन्ने जो आशंकाबाट मुक्त हुनको लागि पनि म तपाईँहरूको बिचमा अनुरोध गर्दछु। र अर्को कुरो यो नेपाल सम्बन्धको कुरा छ। यो भर्खरै अहिले वर्तमान सरकारले एउटा कुरा यहाँ के कुरा निर्णय गरेको छ, अब यो इस्वी सम्बत र विक्रम सम्बतलाई नेपाल सरकारको क्यालेन्डरमा राख्ने कुराको सुनिश्चित गरेको थियो। अहिले यो सरकारले अर्को कुरा के थप कुरा सुनिश्चित गरेको छ भने यो नेपाल सम्बतलाई पनि सरकारी क्यालेन्डरमा राख्ने कुराको सुनिश्चित भएको छ एउटा। अर्को पद्मरत्न तुलाधरको नेतृत्वमा जो एउटा अर्को एउटा कार्यदल बनाएको छ त्यसले एउटा चाहिँ सुझाव दिने र त्यसलाई अगाडि बढाउने भन्ने कुरा पनि अगाडि बढेको हुनाले नेपाल सम्बतको विषयमा जो आदरणीय साथीहरूबाट अलि के हो त कसो हो त भनेर जो आशंकाहरू अलिअलि आइरहेको छ, विश्वास पनि सँगसँगै आइरहेको छ, यो आशंकाको र विश्वासको बिचबाट मैले विषयवस्तु तपाईँको बिचमा राख्न पर्दाखेरि निश्चित रूपमा अब सरकारले जो कमिटमेन्ट गरेको छ यसलाई अगाडि बढाउनुपर्छ, यो बढ्छ भन्ने कुरा पनि म विश्वास दिलाउन चाहन्छु। र अन्तमा मलाई यो कार्यक्रममा बोलाएर तपाईँहरूको आम जनसमुदायको बिचमा उपस्थित भई जो आफ्नो विचारहरू राख्ने मौका दिनुभयो त्यो मौकाप्रति म आयोजक समितिप्रति हार्दिक आभार व्यक्त गर्न चाहन्छु। र जसरी अहिले आयोजक आदरणीय व्यक्तित्वहरूबाट रामेछापमा यो कार्यक्रम निर्धारण गरेर यहाँहरू दुःख कष्टका साथमा आइदिनु भयो, आगामी दिनहरूमा पनि पुनः आइदिन हुनेछ भन्ने आशा र विश्वास पनि व्यक्त गर्न चाहन्छु। र आउने क्रममा बाटोमा धेरै कठिनाइहरू भयो, जाडोहरू खेप्नु पर्यो, त्यो दुःखप्रति पनि यहाँहरूले त्यो दुःखलाई पनि सकारात्मक रूपमा ग्रहण गरिदिनु हुनेछ भन्ने पनि म विश्वास र आशा दुवै लिन र दिन चाहन्छु भन्दै आम रामेछापवासी जो जनसमुदायको तर्फबाट संविधान निर्माण हुन्छ कि हुँदैन भन्ने कुरा छ, यो कुरा मैले अघि नै भने संविधान निर्माण अब हुन्छ, शान्ति प्रक्रिया टुङ्गिन्छ कि टुङ्गिँदैन भनेको छ, यो कुरा पनि हुन्छ। र शान्ति प्रक्रियाको विषयमा केही झुन्डहरूबाट केही तबकाहरूबाट, म एउटा पार्टी मात्रै भन्दिनँ, सबै पार्टी अहिले जो नेपालमा रहेका प्रमुख पार्टी मध्येहरूका पनि ती पार्टीभित्रका पनि सब पार्टीहरू, सब पार्टीभित्र पनि ती गफ पार्टीहरूका एउटा झुन्ड छ सबैभित्र। त्यो झुन्डले यो शान्ति प्रक्रियालाई टुङ्गो नदिनको लागि जो षड्यन्त्र बवण्डरहरू गर्दै आम जनताको बिचमा जो भ्रम र अविश्वास जो पैदा गर्दै छर्दै जो आफ्ना कुत्सित हरकतहरू अगाडि बढाएर अगाडि बढाएको छ, ती सबै कुत्सित हरकतहरूका विरुद्ध तपाईँ हामी सबैजना एक ढिक्का भएर जुझ्नुपर्छ, लड्नुपर्छ, वैचारिक राजनीति रूपमा प्रतिवाद गर्नुपर्छ। त्यसको लागि सबै आदरणीय रामेछापवासी उपस्थित जनसमुदायको तर्फबाट शान्ति प्रक्रिया टुङ्ग्याउने र जनताको संविधान निर्माण गर्ने विषयमा साथ सहयोग हुनेछ भन्ने आशा र विश्वास गर्दै तपाईँहरू सबैलाई पुनः एकचोटि धन्यवाद ज्ञापन गर्दै बिदा हुन्छु। हस्त लाल सलाम।
आमा एन्टी लाइट पनि दिइरहेको छ, लाइट चाहिँ यताबाट।
ब्याकग्राउन्ड निलो छ नि त। मैले सिकाएको सर यो, मैले सिकाएको यो अफिसमा सिकाएको।
तपाईँलाई बिस्तारै छ ल, तपाईँलाई बधाई छ है, तपाईँलाई बधाई छ, राम्रो गर्नुभयो। तपाईँ क्लोजमा लिँदैछ, क्लोजमा।
धन्यवाद बहिनी रमा मगरलाई।
तजालाका जिन्स पाइन्ट मिखा गगल्स गुली च्वा हो तजालाका जिन्स पाइन्ट मिखा गगल्स गुली च्वा छङ्गु रूप मोनिकल देगे मतलब जित बॉयफ्रेन्ड छङ्गु रूप मोनिकल देगे मतलब जित बॉयफ्रेन्ड न्यासी चा म ए ल्यासी चा।
सायद उहाँहरूले सहयोग नगरिदिनु भएको भए हामी यति अभियानमा सफल हुने थिएनौँ, यो अभियानमा लाग्न सक्ने थिएनौँ। उहाँहरूकै कारणले आज यस ठाउँमा यो विशेष कार्यक्रम गर्न सक्यौँ। उहाँहरूकै कारणले तपाईँहरू समक्ष हामी आउन सक्यौँ। उहाँहरूकै कारणले रामेछाप बजारलाई पर्यटकीय क्षेत्र बनाउने अभियानमा लाग्न सक्यौँ। त्यसैले उहाँहरूको गुण जति उहाँहरूले हामीले गर्नुभएको छ त्यति हामी गर्न सक्दैनौँ। तैपनि उहाँहरूलाई हामी संयुक्त आयोजकहरूको तर्फबाट एउटा प्रशंसा पत्रको व्यवस्था गरेका छौँ। यो प्रशंसा पत्रको लागि सहयोग गरिदिनु हुनको लागि म यहाँ नवीन श्रेष्ठज्यूलाई आग्रह गर्दछु।
विशिष्ट अतिथिज्यूहरू तथा अन्य अतिथिज्यू साथै उपस्थित सम्पूर्ण दाजुभाइ दिदीबहिनी बुवा मुवा जो जो हुनुहुन्छ सबैलाई मेरो अभिवादन छ। जुन अहिले उद्घोषक मित्रले मलाई एउटा काम जिम्मा लाउनु भएको छ त्यो काम त अगाडि बढाउँछु नै। त्यसभन्दा अगाडि मैले यस कार्यक्रम आयोजनाको क्रममा हामी आयोजकहरूको तर्फबाट यस गङ्गालाल तथा पुष्पलालका जीवित एकमात्र भाइ कान्छा भाइ विजयलाल श्रेष्ठलाई यहाँहरू समक्ष उपस्थित गराउने प्रयास गरेका थियौँ। नारायण बाबु स्मृति प्रतिष्ठान, भङ्गेरी श्रेष्ठ समाज, सिनस्वा खला लगायतका विभिन्न संस्थाहरूको संयुक्त आयोजनामा न्हुदँया भिन्तुना मोटरसाइकल र्‍याली काठमाडौँ रामेछाप, रामेछाप काठमाडौँ सम्पन्न हुन गइरहेकोमा मलाई निकै खुसी लागेको छ। मलाई पनि यस सुखद अवसरमा सम्मिलित हुन तपाईहरूले निम्तो पठाउनु भएकोमा तपाईँ आयोजकहरूलाई भित्री दिलदेखि धन्यवाद दिन चाहन्छु। तपाईहरूसितै रामेछाप आउन पनि निकै कोसिस गरेको थिएँ। आफ्ना दाजुहरू गङ्गालाल तथा पुष्पलालको जन्मस्थानको अवलोकन गर्ने ठुलो इच्छा थियो, तर मेरो आफ्नो व्यस्तताले गर्दा म आउन सकिनँ। तैपनि यस समारोहमा सम्मिलित हुन नपाउँदा अति नै दुःख लागेको छ। तर जे होस्, यस समारोहको सफलताको भित्री दिलदेखि कामना गर्दछु। शुभेच्छुक विजयलाल श्रेष्ठ। धन्यवाद। अब मलाई दिएको जिम्मेवारी अगाडि बढाउन गइरहेको छु। त्यसको लागि म बहिनीहरू गीता श्रेष्ठ तथा वर्षा श्रेष्ठलाई हाम्रा कार्यक्रमका प्रमुख अतिथिज्यू तथा सभाध्यक्षज्यूलाई प्रशंसा पत्र वितरणको लागि सहयोग गरिदिनु हुन अनुरोध गर्दछु। सर्वप्रथम प्रशंसा पत्रको लागि जसले हामीलाई आफ्नो ठाउँबाट सहयोग पुर्याउनु भएको थियो, विशेषतः हामीमा धेरै नै समस्याहरू रहेको अवस्थामा पनि आर्थिक समस्या जुन थियो त्यसलाई टार्नको लागि सहयोग गर्नुहुने सहयोगीहरूलाई हामी धन्यवाद सहित यो प्रशंसा पत्रले सम्मान गर्न गइरहेका छौँ। सर्वप्रथम म श्री केदार श्रेष्ठ काठमाडौँलाई आफ्नो प्रशंसा पत्र ग्रहण गरिदिनु हुन अनुरोध गर्दछु। आउँदै हुनुहुन्छ। त्यस क्रममा म श्रीमती शारदा जोशी श्रेष्ठलाई आफ्नो प्रमाणपत्र ग्रहण गरिदिनु हुन अनुरोध गर्दछु। साथै म उहाँलाई उहाँकी बहिनी श्रीमती राधा श्रेष्ठको प्रमाणपत्र पनि प्रशंसा पत्र पनि ग्रहण गरिदिनु हुन अनुरोध गर्दछु। त्यस पछाडि श्री स्वयंबाबु श्रेष्ठज्यूलाई पनि म प्रशंसा पत्रको लागि अगाडि आइदिनु हुन अनुरोध गर्दछु। श्री केदार श्रेष्ठ प्रशंसा पत्र लिइदिनु हुन अनुरोध गर्दछु। त्यस्तै श्री स्वयंबाबु श्रेष्ठ, श्री कुमार राजभण्डारी उहाँको प्रतिनिधिले ग्रहण गर्दै हुनुहुन्छ। त्यस पछाडि श्री दुर्गा बहादुर श्रेष्ठ जो यहाँ हुनुहुन्न, उहाँको प्रशंसा पत्र ग्रहण गरिदिनु हुनको लागि म उहाँको छोरा श्री अनुप श्रेष्ठलाई अगाडि आइदिनु हुन अनुरोध गर्दछु। दुर्गा बहादुर श्रेष्ठको सट्टा उहाँ उपस्थित हुनुभएको हुनाले उहाँकी बुहारी रजनी श्रेष्ठले दुर्गा बहादुर श्रेष्ठको प्रशंसा पत्र ग्रहण गरिदिँदै हुनुहुन्छ। त्यस पछाडि श्रीमती भुवन श्रेष्ठ। सफलताको लागि सहयोग गरिदिनु हुने महानुभावहरूले प्रशंसा पत्र ग्रहण गरिदिनु हुँदाखेरि उहाँहरूलाई तालीले अभिवादन तथा स्वागत गरिदिनु हुन अनुरोध गर्दछु। सम्पूर्ण जनसमुदायहरू उहाँहरूलाई तालीले भए पनि अभिवादन गरौँ। उहाँहरूको अमूल्य सहयोग बिना आज तपाईँहरू सामु हामी हुने थिएनौँ, यो कार्यक्रम हुन सम्भव थिएन। हाम्रो यस सम्पूर्ण कार्यक्रमको भिडियोग्राफी छायाङ्कन गरिरहनु भएको सूर्य क्रिएसन प्रालीका तर्फबाट प्रोपाइटर म्यानेजर सूर्य याक्से मगरलाई पनि प्रशंसा पत्र ग्रहण गरिदिनु हुन अनुरोध गर्दछु। भवानी देवी श्रेष्ठ, श्रवण कुमार श्रेष्ठ हुनुहुन्न भने पूर्णलक्ष्मी श्रेष्ठका छोरा श्री वैकुण्ठ दास श्रेष्ठलाई। त्यसपछि यस कार्यक्रमलाई यस ठाउँमा सम्पन्न गर्नको लागि हामीलाई धेरै नै महत्त्वपूर्ण सहयोग गर्नुहुने श्रीजङ्गम रामेछापको प्रशंसा पत्र ग्रहण गरिदिनु हुन प्रमुख सेनानी श्री विष्णु कुमार खड्काज्यूलाई अनुरोध गर्दछु। न्यानो तालीले अभिवादन गरौँ। उहाँहरूको अमूल्य सहयोग बिना निश्चय नै यो कार्यक्रम सफल हुन गाह्रो थियो। श्री जङ्गन रामेछाप प्रमुख सेनानी विष्णु कुमार खड्का। श्रीमती दुर्गादेवी श्रेष्ठकी बुहारी श्रीमती सुषमा श्रेष्ठलाई दुर्गादेवी श्रेष्ठको प्रशंसा पत्र ग्रहण गरिदिनु हुन अनुरोध गर्दछु। सफलता साथ सम्पन्न गर्नको लागि स्थानीय रूपमा सहयोग गर्नुहुने सारथी युवा क्लब रामेछापका अध्यक्ष केदार कार्की, सम्पूर्ण स्पेस उपलब्ध गराउने तथा विभिन्न रूपमा सहयोग गर्नुहुने श्री बाल मन्दिर प्रावि रामेछापका प्रमुख पूर्ण तामाङलाई प्रशंसा पत्र ग्रहण गरिदिनु हुन अनुरोध गर्दछु। श्री बाल मन्दिर प्रावि पूर्ण तामाङ। श्री गौरी शङ्कर उच्च माविका प्रमुख श्री निर्बहादुर कार्कीज्यू। कार्यक्रमको मेन पर्पोज या मेन फङ्सन भनेकै काठमाडौँ रामेछाप, रामेछाप काठमाडौँ मोटरसाइकल र्‍याली हो। प्रचार प्रसारमा महत्त्वपूर्ण भूमिका खेल्नुहुने सम्पूर्ण मोटरसाइकल चालकहरूको तर्फबाट सिंह स्वाखलका अध्यक्ष श्री निरन श्रेष्ठज्यूले प्रमाणपत्र ग्रहण गर्नुभएको छ। साथै उहाँले प्रमाणपत्रको बारेमा तपाईँहरू सामु केही कुरा राख्नुहुनेछ। साथै म यो माइक अब नियमित कार्यक्रमको लागि सञ्चालक अनिल श्रेष्ठज्यूलाई हस्तान्तरण गर्दछु। यहाँहरू सबैलाई नमस्कार, धन्यवाद।
ये रामेछाप ये भिन्तुना सांस्कृतिक मोटरसाइकल र्‍याली ब्वति कयादीपिं सकल ब्वतिमिपिन्त थन प्रशंसा पत्र बीगु व्यवस्था यानातःगु खना झी यक्व लय्ताःगु दु। वय्कःपिनिगु समय अभावया लागि छम्ह छम्हय्सित सःताः थन प्रशंसा पत्र बी भतिचा ई मरुगु जूगुलिं थ्व दक्व प्रशंसा पत्र झी आयोजक संस्था सिन्हः स्वांखलय् बीगु जूगुलिं सम्पूर्ण ब्वति कयादीपिं पासापिन्सं कंस 12 गते सिन्हः स्वांखलय्‌पट्टि ज्याकुथि वयाः सम्पर्क तयादिसँ। छिकपिनिगु प्रशंसा पत्र जिमिगु ज्याकुथि न्ह्याबलें सुरक्षित दयाच्वनी। सुभाय्।
अब हामी कार्यक्रमको अन्तमा छौँ। धेरै वक्ता, विशिष्ट अतिथिज्यूहरू, माननीय सभासदज्यूबाट यस रामेछाप बजारको लागि, यस रामेछाप बजारको स्थानको लागि जुन एउटा महत्त्व सम्झेर यहाँ आउनुभयो र त्यो महत्त्वलाई आफ्नो महत्त्वपूर्ण भनाइहरू राखिदिनु भयो हामीहरूको लागि। हामी अत्यन्तै सारगर्भित छौँ। हामी प्रयास गर्दैछौँ। यो हाम्रो पहिलो अभियान हो। अब यो अभियान अरूले पनि चलाउन सकोस्।
माथि छिर्न नदिनु कि त्यही बस्ने।
यस विशेष सभाका अध्यक्ष श्री नरेश बाबु श्रेष्ठज्यू।
धन्यवाद अग्नि भाइ। यस विशेष सभाका प्रमुख अतिथि एकीकृत माओवादी सभासद तारानारायण श्रेष्ठज्यू, अन्य विशिष्ट अतिथिज्यूहरू, त्यस्तै अन्य अतिथिज्यूहरू, पत्रकार मित्रहरू, नेवार डबुका काठमाडौँदेखि पाल्नुभएका सम्पूर्ण साथीहरू, त्यस्तै यहाँ उपस्थित हुनुभएका दाजुभाइ तथा दिदीबहिनीहरू, त्यस्तै गरी यहाँ जुन सहयोग पुर्याउनु भयो, विशेष गरी यसमा बजार व्यवस्थापन समितिका अध्यक्ष गौतम प्रसाद श्रेष्ठज्यू, त्यस्तै हाम्रो श्री सृजन गणले, त्यस्तै गरी यहाँ विभिन्न आफ्नो आफ्नो क्षेत्रबाट सहयोग पुर्याउनु भएका सम्पूर्ण महानुभावहरूलाई अथवा व्यक्तिहरूलाई म यो आयोजकको तर्फबाट अथवा नारायण बाबु स्मृति प्रतिष्ठानको तर्फबाट विशेष धन्यवाद दिन चाहन्छु। आज हामीले सायद लाग्छ यो बडा अलिकति नौलो नै काम गरियो होला जस्तो पनि लागिरहेछ। यसमा कतिपय कमी कमजोरी पक्कै नै भयो होला। अब कमी कमजोरी भयो भन्ने कुरा डिटेल रूपमा मैले व्यक्त नगरौँ कि म भर्खर बाहिर निक्लिँदाखेरिको क्रममा एउटा सानो त्रुटि भएको रहेछ। यस्ता त्रुटिहरू थुप्रै नै भयो होला। यो त्रुटिहरू यदि भएको छ, भएको पनि छ भने म यसको एउटा आयोजकको तर्फबाट अथवा व्यक्तिगत मेरो तर्फबाट पनि म क्षमा प्रार्थी छु। र यही कमी कमजोरीको त्रुटिमा आजलाई भएको कमी कमजोरीहरूलाई पछि यसलाई इस्युको रूपमा नलिकन हामीहरूलाई एउटा सुधार्ने मौका दिनुभयो। यसको लागि म जसले मलाई भर्खरै बाहिर एउटा सुधार्ने मौका एउटा सानो दिनुभयो, अर्को कार्यक्रम हामीहरूले सञ्चालन गर्दा यस्ता किसिमको कमी कमजोरी हामी गर्दैनौँ। कृपया यसलाई तपाईँहरूले क्षमामा राखिदिनु होला।
उपस्थित सम्पूर्ण दर्शक महानुभावहरू आफ्नो सिटबाट कहीँ पनि नजानुहोला। हाम्रो अर्को कार्यक्रम हुनेछ सांस्कृतिक कार्यक्रम। उक्त सांस्कृतिक कार्यक्रममा तपाईहरू सबैलाई स्वागत गर्न चाहन्छौँ। हामीले देखिरहेका छौँ राष्ट्रिय गीतमा नृत्य गर्नुहुने भाइ बहिनीहरू सम्भव भएसम्म विभिन्न जात जाति वेशभूषाका पहिरनहरू लगाएर राष्ट्रिय गीतमा नृत्य गर्नको लागि तयार हुनुभएको छ। यहाँहरू समक्ष प्रस्तुत हुँदैछ श्री बाल मन्दिर प्रावि रामेछापको तर्फबाट राष्ट्रिय गान नृत्य सहित।
गर्ने हो नि त यो, खास टिपिकल हो नि यो।